50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
माघ 1 गतेदेखि सिनेमा गोबर गणेश रिलिज हुँदैछ र यही छेकोमा चाहिँ आज मैले यो एपिसोडमा कुराकानी गर्नुको लागि चाहिँ गोबर गणेशको lead actor, producer, director, writer होइन, सबै एउटा प्याकेज भएको व्यक्ति बल्छी ध्रुवे दाईको वाइफ यानि कि करुणा भाउजूलाई चाहिँ इन्भाइट गरेको छु। So first of all, welcome to our podcast.
Thank you so much.
के छ हाल खबर?
सबैजनालाई नमस्कार। एकदम ठिक छ, एभ्रिथिङ गोइङ वेल है।
ओके, फिल्ममा तपाईँ पनि उत्तिकै इन्भल्भ भएको देख्छु कि मैले, इभन शुभ मुहुर्तदेखि लिएर ट्रेलर रिलिजको इभेन्टसम्म होस् अथवा अरू कुराहरू प्रमोसनको पार्टमा होस् होइन, उत्तिकै नै इन्भल्भ भएको देखिरहेको छु। मैले सुनेअनुसार त तपाईँको पनि निद हरामै भइरहेछ अहिले होइन मुभीलाई लिएर?
एकदम एकदम यस्तो छ। अब as a wife, normally as a human त हामीले हेल्प गर्छौँ कसैलाई भने, एज अ वाइफ भइसकेपछि उहाँले कुनै पाइला चाल्नु भनेको त्यो पाइला चाल्दाखेरि फड्को मार्दाखेरि चाहिँ नलर्खराओस् भनेर चाहिँ सपोर्ट गर्ने मेरो ड्युटी हो नि त, मेरो रेस्पोन्सिबिलिटी हो। सो सँगै जाँदैछौँ हामी, त्यही नै हो।
उत्तिकै प्रेसर फिल हुँदो रहेछ होइन त आफूलाई पनि?
उत्तिकै प्रेसर फिल हुने रहेछ, उत्तिकै निन्द्रा हराम हुने रहेछ, त्यो स्ट्रेस त कति कति उहाँलाई जति त मलाई नहोला होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि हुनुपर्ने जति चाहिँ छ एकदम।
के कुराले चाहिँ बढी स्ट्रेस फिल हुँदो रहेछ? जस्तो घरकै इन्भेस्टमेन्ट छ होइन, दाइको टाइमको मेहनतको एउटा ड्रिम पनि हो नि त मुभी भन्ने कुरा त, त्यो सबै चिजहरू त्यहाँ इनपुट दिइरहेछ होइन, अब आउटपुट आउने बेला हो र आउटपुट कस्तो भयो भन्ने कुरा चाहिँ अडियन्सले भन्ने एउटा टाइम पनि आउँदैछ नि त है।
हजुर,
त्यो भएर जस्तो एउटा आर्टिस्टलाई र दाइलाई एज अ डिरेक्टर जति प्रेसर हुनुपर्ने हो त्यस्तै खालको प्रेसरै तपाईँमा देखिरहेको छु कि मैले। तपाईँलाई चाहिँ के कुराले गर्दाखेरि त्यो प्रेसर क्रिएट हुँदो रहेछ?
यस्तो हुन्छ, प्रेसर क्रिएट चाहिँ डिफ्रेन्ट क्याटेगोरीबाट हुँदो रहेछ कि। एउटा फ्यामिली प्रेसरमा भयो होइन, भनेको हामी सबैजना फ्यामिलीलाई नै हामी अब यहाँसम्म चाहिँ हाम्रो ग्रोथ भइसकेको थियो, अब हामी फेरि जिरोमा झरेर फेरि ग्रोथ गर्ने भनेर लाग्यो हो नि त।
Yeah.
So अब फेरि हामी ग्रोथ हुन सक्छौँ कि सक्दैनौँ भनेर एउटा फ्यामिली प्रेसर नै भयो। हामी सबैजना फ्यामिलीलाई नै लिएको प्रेसर त्यो हुन्छौँ कि हुँदैनौँ, सबै कुरा त्यो चिजमा निर्धारण छ नि त, त्यो भएर। अनि अर्को भनेको पर्सनल, अब हस्बेन्ड वाइफ बिचको प्रेसर भयो होइन, मैले चाहिँ दिन सक्ने जति उसलाई मोटिभेसन दिइरहेको छु कि छैन, सपोर्ट दिइरहेको छु कि छैन होइन, मैले सेयर गर्नुपर्ने फिलिङ्सहरू जस्तो don't worry म छु है पछाडि भनेर त्यो फिलिङ्स सेयर गर्नु भनेको, त्यो वर्ड सेयर गर्नु भनेको उसलाई ढाडस मिल्नु हो नि त, त्यो छ कि छैन भन्ने भयो।
Yeah. Yeah.
अनि अर्को अब बाँकी चाहिँ क्यारेक्टर वाइज बाहिर इन्डस्ट्रीमा कसरी मैले प्रेजेन्ट गरिरहेको छु आफूलाई होइन, मैले अब उहाँको कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ, उहाँको कुराहरू न्युजहरू आइरहेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ एकदम राइटफुल्ली ह्यान्डल गरिदियो भने, यो चिजहरूको सबै कुराको प्रेसर त हुन्छ, ह्यान्डल गरिदियो भने उहाँलाई वर्कआउट गर्न गाह्रो हुन्छ। अनि त्यो चिजको आउटपुट धेरै नआउला होइन, धेरै नआउला, तर जति आउँछ फ्रुटफुल आउँछ क्या।
कुनै त्यस्तो समाचार सुन्नुभयो दाइको बारेमा जुन समाचारले चाहिँ तपाईँलाई नै खिन्न बनायो?
खिन्न बनाएको
हुन्छ नि त कहिलेकाहीँ।
समाचार त त्यस्तो त आएको छैन, किनकि हामीलाई थाहा छ कि दाइले कुनै एक्सन गरिसकेपछि मलाई भन्नुहुन्छ आज यस्तो भएको थियो भनेर, मैले ल त्यसो भए यस्तो न्युज आउँछ भनेर अलरेडी प्रेडिक्ट गरिसकेको हुन्छु मैले, अनि त्यो न्युज आउँछ। त्यो भएर मलाई खिन्न भन्ने चाहिँ भएको छैन अहिलेसम्म।
है, जस्तो मार्केटमा चल्ने हल्लाहरूको कुरा गर्ने हो भने पनि जस्तो नाम जोडिएर आउने कुराहरू चाहिँ म्याक्सिमम् नै छ कि तपाईँले पनि कति क्वेसनहरू फेस गरिसक्नु भएको छ नि त होइन। बल्छी दाइ र पूजनलाई चाहिँ एज अ कपाल नै मान्छेले सोधिरहेको हुन्छ, सोचिरहेको हुन्छ, कतिजनाले चाहिँ उनीहरू साँच्चीकै रिलेसनसिपमै छन् टाइपको कुराहरू गरेर हुन्छ र तपाईँलाई पनि फ्रन्टमै क्वेसनहरू गरेर तपाईँले आन्सर दिएको पनि मैले इन्टरभ्यूहरू हेरिराखेको थिएँ कि त्यो चिजहरू सुन्दाखेरि चाहिँ एउटा वाइफ हो नि त, काहीँ न काहीँ मन त अफकोर्स दुख्छ कि म पनि एउटा फिमेल भएको भएर चाहिँ I can relate it होइन, तर तपाईँलाई कतिको मन दुख्यो अथवा तपाईँले नर्मली नै लिनुभयो ती सबै कुराहरू?
यस्तो मैले चाहिँ पर्सनल्ली लिएको छैन अहिलेसम्म त्यो चिजहरूलाई चाहिँ, हुन्छ नि, एकदम पर्सनल्ली लियो भने चाहिँ मन दुख्छ होला होइन, तर प्रोफेसनल्ली चाहिँ सुरुमा हामी दुईजनाले सल्लाह गर्दा चाहिँ पूजनलाई चुज गऱ्यौँ, जब राजु दाइले र उहाँले चुज गर्नुभयो अनि आएर मलाई देखाउनु भयो उसको यस्तो यस्तो छ भनेर हिस्ट्री हेऱ्यौँ हामीले, अनि मैले ओके हुन्छ भनेपछि, अनि तर भोलिको दिनमा यस्तो यस्तो प्रब्लम आउन सक्छ है, यस्तो यस्तो क्वेसन पनि हुन्छ यसरी काम गरिसकेपछि भन्ने कुरा भएपछि, अनि मैले अब वाइज जानुहुन्छ भने त it's okay, not a big deal। त्यो दर्शकले ओहो पुकु र बल्छी चाहिँ कपाल हो भन्नु भनेको उहाँहरूको चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ ब्लेस्ड हो क्या त्यो कुरा चाहिँ। त्यो success भएको हो, सक्सेस भएको हो नि त।
As a couple.
मान्छेले रुचाउनु, कसैले नाम राखिदिनु, जस्तो मुना मदन भनेर किन चाहिँ अब प्रेमको एउटा युगल जोडी भनेर चाहिँ किन अहिलेसम्म युगै युगदेखि छ त होइन? हो, त्यही नै हो क्या। त्यो चाहिँ सक्सेस हो, उहाँहरूको काम चाहिँ एकदम सफल भएको भनेर लिन्छु म। त्यस्तो ला भनेर चित्त दुखेर मैले पर्सनल्ली पूजनलाई पर्सनल्ली पनि लिएको छैन, अनि बल्छी सरको कामलाई पर्सनल्ली पनि लिएको छैन। त्यो भएर त्यो कुरामा चाहिँ
तपाईँले दाइलाई प्रश्न चाहिँ गर्नुभयो कि भएन, मार्केटमा चाहिँ यो किसिमको कुराहरू भइरहेछ, तपाईँहरू बिचमा केही छ कि छैन भनेर?
एक्ज्याक्टली के यही कुरा के मैले भनेँ नि सुरुमै चाहिँ पूजनलाई, पूजन होस् या यस्तो होस्, हुएभर जोसुकैसँग उहाँको सम्बन्ध जोडिराखेको छ अथवा थियो नि, मैले चाहिँ सुरुमै भन्छु क्या, पर्सनल्ली गयो भने चाहिँ समस्या हुन्छ, अनि प्रोफेसनल्ली त यस्तो यस्तोसम्म पनि आउँछ है। अब विदेश जानुहुन्छ सँगै होइन, ओभरसिज हुन्छ उहाँहरूको सँगै हुन्छ।
या ट्राभल कति गरिरहनु भएको हुन्छ टुरहरू?
अब त्यो त्यो कुराहरूमा जाँदाखेरि अब सँगै पूजनलाई त बल्छीले घुमायो रे भनिदिन्छ नि त, भन्छ। अनि मैले भन्छु लास्ट टाइम कतार जाँदाखेरि पनि अब यस्तो न्युज आउँछ है भनेको एयरपोर्ट पुगेर उहाँहरू कतार नपुग्दै न्युज आइसकेको थियो कि।
तपाईँ अलरेडी प्रिपेयर हुनुहुन्छ ती सबै चिजहरूको लागि।
अनि म त एकदम हरेक चिजमा चाहिँ लाइफमा चाहिँ आफूले आफूलाई टेन्टेटिभ प्लान बनाएर प्रिपेयर्ड राख्यो भने चाहिँ सबै कुरासँग ट्याकल गर्न क्वाइट इजी हुन्छ भन्ने।
तर मान्छेलाई एउटा इन्सेक्युरिटी त हुन्छ भनेर भन्छ क्या, त्यसरी त्यो खालको गसिपहरू आइदिँदाखेरि पनि होइन? हजुरले चाहिँ कहिले पनि
वाइफ मटेरियल भएर पर्सनल्ली फेरि यस्तो बल्छी सरले मलाई घरमा टाइम नदिने, कल नगर्ने, मेरो फोन नउठाउने, मेसेज रिप्लाई नगर्ने, बाबुलाई इग्नोर गर्ने हो भने, फ्यामिलीलाई इग्नोर गर्ने हो भने चाहिँ त्यो इन्सेक्युरिटी हुन्थ्यो। तर उहाँले चाहिँ इच एन्ड एभ्री टाइम उहाँले मैले कल गरिराख्दा पनि don't worry है, घरको टेन्सन नलिनु है भन्दा पनि उहाँले भन्ने भने चाहिँ तिमी त्यस्तो भन्छौ, मैले बाबुलाई टाइम दिनु पाएको छैन, मैले फ्यामिलीलाई टाइम दिनु पाएको छैन, इभन दसैँमा नि हामी नवमीको दिन गएको हो नि त, घरमा पनि टाइम दिनु पाएको छैन। त्यो चिजहरूबाट चाहिँ यति ठुलो कन्ट्रिब्युसन छ उहाँको होइन, आफैप्रति, आफ्नो कामप्रति होइन, यति ठुलो लगानी आफूले आफूलाई लगानी गरिराख्नु भएको छ। अनि संसार जित्छु भनेर हिँडेको मान्छेलाई अनि मैले यस्तो पछाडिबाट मलाई यस्तो मन परेन भन्नु भनेको त त्यो मेरो मूर्खता हो नि त। मैले मेरो श्रीमानलाई सक्सेस हुन नदिनु त हो नि, त्यो त म सक्दिनँ नि, त्यो हो नि त।
या दिनुपर्छ अफकोर्स, सपोर्ट भन्ने चिज त पार्टनरबाटै चाहिन्छ अरे कि कोही पनि मान्छेलाई केही कुरा अचिभ गर्नको लागि चाहिँ।
त्यो भएर उसको हरेक पृष्ठभूमिमा चाहिँ माथि श्री लेखिदिने काम चाहिँ मेरो हो क्या। त्यही भएर म श्रीमती हो नि त। अनि अभियसली लाग्छ नि, त्यो त 2075 सालदेखि नै लागेको लिगल्ली लाहा छाप मेरो छ होइन।
लाछा प्लाछा भन्दै हुनुहुन्थ्यो नि हिजो कहिले मैले सुने। या।
अनि उहाँको जिन्दगीको हरेक पृष्ठभूमिमा चाहिँ श्री लेख्ने हक मेरो हो र मैले नै लेखेर आइराखेको छु। अनि दुईजना समन्वय गरेर चलिराखेको छौँ भने इन बिट्विन कामको कुराले, कसैको कुराले मैले सुनेर ऊमाथि प्रश्न उठाउनु, उसको काममाथि, उसको चरित्रमाथि क्वेसन गर्नु, सोच्नु पनि, त्यो चिज पनि सोच्नु भनेको चाहिँ मैले 12 वर्षदेखि गरिरहेको माया चाहिँ के त भन्ने हुन्छ क्या। त्यही भएर माया गरेको मान्छेसँग शङ्का आशंका भन्ने चिज चाहिँ अलिक गाह्रो हुन्छ गरिहाल्नलाई।
गर्न सकिँदैन रहेछ।
बुझ्नुपर्छ उसलाई ऊ जस्तो छ त्यस्तै एक्सेप्ट गर्यो भने सजिलो हुन्छ। शङ्का गर्ने कुनै पनि रिजन नै आउँदैन, कारण आउँदैन।
यस्तो अन्डरस्ट्यान्डिङ पार्टनर भइदियो भने चाहिँ अफकोर्स पार्टनरले चाहिँ प्रोग्रेस गर्छ कि, किनकि क्रिएसनमा बढी ध्यान दिनुपर्ने हुन्छ नि त यो किसिमको सानोतिनो घरको कुराहरू लफडाहरू भन्दाखेरि चाहिँ होइन।
गर्नुपर्छ। घरको त हाम्रो यस्तो आनन्द छ, एकदमै आनन्द छ क्या हाम्रो घरमा चाहिँ। अब जस्तो म कतै जानलाई रेडी हुँदैछु भने बरु बल्छी सरले मलाई कमिटमेन्ट दिनुहुन्न होइन, तिमी राम्रो देखाएको छौ, यो लाऊ त्यो लाऊ भनेर। जेठान दिदीले चाहिँ यो भएन, लिपस्टिक भएन, यसमा चाहिँ यो हो भन्नुहुन्छ होइन। अस्ति पनि उता ट्रेलरमा जाने बेलामा पनि मैले ग्रे कलरको वेस्ट कोट लगाएको थिएँ, अलिक फिक्का देखियो, त्यहाँ ठ्याक्क झलक्क देखिने हुनुपर्छ भन्नुभयो कि, ठ्याक्क झलक्क देखिने हुनुपर्छ भन्नुभयो।
नोटिस हुनु पऱ्यो।
अनि मसँग अर्को कोट थियो जुन लगाएर गएँ हो त्यो चाहिँ, अनि त्यो लगायो भने ओह ल भयो भयो, यो त भयो, एक टेकमै भयो भन्नुभएको थियो क्या उहाँले।
प्रिन्टेड।
सो त्यति सजिलो छ, त्यति इजी हुनुहुन्छ क्या उहाँहरू।
आनन्द छ घरमा त।
भनेको हरेक कुराहरूमा कुनै पनि त्यस्तो प्रब्लम छैन, एकले अर्कालाई बुझिरहनु भएको छ, शङ्का गर्नुपर्ने, त्यहाँ प्रश्न उठाउनु पर्ने सिचुएसन चाहिँ क्रिएट भएको छैन।
मैले चाहिँ यस्तो हो क्या, मैले चाहिँ स्पेसल्ली मेरो केसमा चाहिँ है होइन, बल्छी सरले त त्यो ठाउँ दिनुहुन्न सकेसम्म उहाँ मलाई भन्दा नि उहाँलाई चाहिँ डर छ, मैले शङ्का गर्छु कि म स्ट्रेस लिएर बस्छु कि भन्ने उहाँलाई डर छ क्या मलाई भन्दा नि। अनि तर मैले चाहिँ यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छु घरमा, दाइ भाउजूले नि यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ होइन। कसैले केही कन्ट्रोभर्सी ल्याइहाल्यो, कुरा आइहाल्यो भने पनि ओ यस्तो कुरा भएछ नि त तपाईँको त, ल यस्तो पो भन्दैछ, खासमा यस्तो त होइन होला नि है भनेर हामीले सुरुमै त्यो भनिदिएपछि उहाँलाई चाहिँ हामीसँग कुराहरू के हो फ्याक्ट भन्नको लागि चाहिँ इजी हुन्छ नि त।
सेयर गर्न।
सो हामी we go easily, त्यो भएर उहाँ पनि इजिली हामीसँगै आउनुहुन्छ। अनि एकदम सङ्घर्ष गरेर बिहे गरेको, दुःख गरेर बिहे गरेको क्या हामीले, त्यो भएको भएर यसलाई सक्सेस गराउनु छ। अनि सानोतिनो कुराले मनमुटाव गरेर त हुँदैन।
कस्तो खालको दुःख थियो अरे साँच्ची?
अब कस्तो भने फ्यामिली मान्नु भएको थिएन मेन त होइन, तर त्यतिखेरको समयमा चाहिँ मेरै बाबा, स्पेसल्ली मेरो बाबा मम्मी मान्नु भएको थिएन होइन।
किन?
अनि मान्नु नै भएको थिएन। अब सिरियसली भन्नुपर्दा बल्छी सरको राम्रो इन्कम थिएन, अनि फाइनेन्सियल, अभियसली फाइनेन्सियल सबैभन्दा मेन कुरा नै मान्छेलाई सर्भाइभ हुनलाई चाहिने भने फाइनेन्सियल थिङ हो क्या, त्यस्तो हुन्छ क्या।
फाइनेन्सियल कुरा चाहिँ मेन।
अनि त्यतिखेर बाबा मम्मीको सोचाइ, स्टिल अहिले पनि बाबा मम्मीको सोचाइ चाहिँ फाइनेन्सियली चाहिँ स्ट्रङ हुनुपर्छ, किन छोरीलाई किन पढाउने त, छोरालाई किन पढाउने त, भोलि गएर आफू स्वावलम्बी बनोस्, आफ्नो लागि आफैले कमाओस्, यहाँसम्म कि परिवारले इज्जत दियोस्, उसले कमाउँछ, उसले गर्छ, अनि परिवारले इज्जत दियोस् भनेर हो नि त छोरीलाई पढाउने भनेको, त्यो हो नि त एक हिसाबले बाबा मम्मीको सोचाइ।
हो। या।
सो बाबा मम्मीले मलाई पढाउँदै हुनुहुन्थ्यो, म काठमाडौँ बसेर पढ्दै थिएँ। अल अफ सडन बाबा आएपछि अब बिहेको कुरा गरेँ मैले, बाबाले हुँदैन हुँदैन भन्नुभयो, मम्मी त म त झुन्डेर मरिदिन्छु भन्नुहुन्थ्यो, Mummy त रोएर अझ झुन्डेर मरिदिन्छु भन्नुहुन्थ्यो, त्यस्तो भन्नुहुन्थ्यो।
Oh my God. बिहा गरिस् भने।
म चाहिँ एक हिसाबले कस्तो कठोर पनि छु, किनकि मलाई थाहा छ मेरो मम्मी झुन्डेर मर्नुहुन्न भनेर।
त्यो त हुर्काउनु भयो हो एउटा माया।
त्यो त हुर्काउनु भयो, किनकि मेरो खुसीमै मेरो आमाको खुसी हुन्छ नि त, त्यो त मेरो आमाको डर हो नि त, काहीँ कतै मेरो छोरीले गलत पाइला चाल्न खोजेको हो कि, अनि मैले यति भनेँ भने मेरो छोरीले पाइला पछाडि सार्चेर भविष्य सुन्दर हुन्छ कि भन्ने हो नि त आमाको हो।
या। यस। हो।
अनि त्यो चिजलाई चाहिँ मैले मम्मीको वेबाट बुझेको थिएँ। अनि मेरो बहिनी भावनाले मम्मीलाई, मैले बहिनीलाई कन्भिन्स गरेँ, बहिनीले मम्मीलाई कन्भिन्स गर्यो, बाबा मान्नु भएको थिएन। अनि बाबाले हुँदैन हुँदै हुँदैन, बाबा त एकदम स्ट्रिक्ट आर्मी, हुँदै हुँदैन भन्नुभएको थियो। अनि मैले बाबा उता बेडमा हुनुहुन्थ्यो, म यता बेडमा थिएँ, अनि यस्तो पल्टेर होइन म त मरिचसँगै गर्ने हो, जसले जेसुकै भनोस् भने, त्यति भनेको बाबा जुरुक्क उठेर लमजुङ जानुभयो। अनि 15-16 दिनपछि अनि अब मैले फाइनेन्सियली आफैले म्यानेज गरेँ अरे, अनि अब सबै कुरा म गर्छु आफै, तपाईँ उपस्थित चाहिँ भइदिनु, किनकि उताबाट पोजिटिभ रेस्पोन्स आइसकेको छ, अनि म गर्न सक्छु होइन, मैले एक्सेप्ट गर्न सक्छु सबै कुरा, उहाँहरूले मलाई एक्सेप्ट गरिसक्नु भएको छ, अनि दुईजना भएर चाहिँ हामीले गर्न सक्छौँ काम होइन, भविष्य पनि लेख्न सक्छौँ भनेर मैले भनेपछि अनि बाबा मम्मीले ओके गर्नुभयो। अनि एकदमै गाह्रो थियो।
भनेको कन्भिन्स गराउने कुरा चाहिँ गाह्रै थियो नि त त्यो बेलामा।
अनि हामी स्ट्रगलिङमै थियौँ, उहाँ पनि फाइनेन्सियली स्ट्रङ हुनुहुन्थेन, म पनि फाइनेन्सियली स्ट्रङ थिइनँ, सिरियलहरू हिट थिएन, क्यारेक्टर हिट थिएन होइन, त्यो भएको भएर
सिरियलहरू यस्तो हिट पनि थिएन त्यो बेलामा त, 7 वर्ष अगाडि। त्यो एउटा फाइनेन्सियली हुन्छ नि, जस्ट सर्भाइभ मात्र गर्ने एउटा फेजबाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ फ्यामिलीको रेस्पोन्स के छ र तपाईँ आफैले चाहिँ लाइफलाई कस्तो फिल गरिरहनु भएको छ? किनभने अहिले त फाइनेन्सियली दाइको एकदम राम्रो छ नि त होइन, सिरियलको इन्कम राम्रो छ, अडियन्सले दिने माया त्यस्तै छ, मायामा पनि रिच हुनुहुन्छ, फाइनेन्सियली पनि रिच हुनुहुन्छ कि अहिले चाहिँ दुइटै फेजमा त्यस्तो लाग्छ कि इभन फ्यामिलीमा पनि रिच भइसक्नु भएको छ नि त होइन।
हाम्रो चाहिँ यस्तो छ, अब सुरुको दिनदेखि यहाँसम्म आउँदा जस्तो बिहे गरेर घरमा छिरेपछि घरको अवस्था कस्तो थियो, अनि हाम्रो पोइन्ट अफ भ्यू सबैजनाको चेन्ज, सबै कुरा चाहिँ सिचुएसनल चेन्ज हुँदै जाँदो रहेछ क्या सबै चिज।
हो हो।
त्यतिखेर कम खर्चमा सबै चिज चल्थ्यो होइन, हामीले कम नै कमाउँथ्यौँ नि त। अनि तर हाम्रो दाइ चाहिँ एकदम स्ट्रङ, जेठा दाइ चाहिँ फाइनेन्सियली चाहिँ यस्तो मजाले बाँधेर राख्नु भएको थियो क्या हामीलाई, स्टिल अहिले पनि राखिराख्नु भएको छ होइन। म र बल्छी सर चाहिँ एकदम खर्चालु हो, अनि त्यतिखेरदेखि अहिलेसम्म आउँदाखेरि अनि बल्छी सरको सङ्घर्ष, अनि त्यसमा हामी दुईजना, एकजना देब्रे हात एकजना दाहिने हात भएर डोर्याउँदै लगेको छौँ होइन। अनि लड्न लाग्दा ढकालेको छौँ। इभन फुटसल खोल्दा पनि एकदम गाह्रो भएको थियो बल्छी सरलाई होइन। जिरोमा थियौँ हामी त्यतिखेर होइन, लोनमा थियौँ, जिरोमा थियौँ। It took long time अब त्यो लोनबाट थ्रु आउट हुनलाई नि। अनि सबै जर्नी अहिले लास्टमा आएर, लास्ट नै त भएको छैन होइन, स्टार्टिङमै छौँ, फेरि स्टार्टिङमै छौँ।
स्टार्ट हुँदैछ भनौँ न।
र पनि यस्तो थकाइमा आएर यसरी पछाडि हेर्दाखेरि चाहिँ it feels like हुन्छ नि त्यो ज्याकान्ड्रा फ्लावर हुन्छ नि त्यो, अनि यो भिरमा फुल्छ नि त्यो, गमलामा फुलेको होइन क्या, भिरमा फुल्छ। अनि हेर्दा चाहिँ गन्धे झार जस्तै लाग्छ, तर it looks so beautiful नि, ब्लू कलर, ब्लू पनि कस्तो पर्पलिस ब्लू हुन्छ नि, लुक सो ब्युटिफुल। अनि त्यस्तै ब्युटिफुल लाग्छ मलाई लाइफ। ओ मैले चाहिँ यो फुल जस्तै बनाएछु लाइफ भन्ने लाग्छ।
लाइफ, म्यारिज लाइफ चाहिँ त्यो किसिमले अगाडि आयो।
त्यो चाहिँ पानी हालिराख्दा मर्दैन नि त त्यो फुल, पानी चाहिँ हालिराख्नुपर्छ।
पानी चाहिँ हालेर राख्नुपर्छ है।
पानी भनेको चाहिँ सम्बोधन, सद्भाव, सम्मान अनि माया, स्नेह सम्बन्धलाई दिइराख्नुपर्छ अनि मर्दैन।
यस। ओके, आफ्नो आमाले बिहेको बेलामा भनेको कुराहरू तपाईँले सेयर गर्नुभयो नि त, अब त आफै आमा बनिसक्नु भएको छ होइन, बिहा गरेकै 7 वर्ष भयो, फुच्चे कति वर्ष भयो अहिले?
4 वर्ष सानो
4 वर्ष भइसक्यो होइन। सो आफै आमा भइसके पछिको चेन्जेस चाहिँ के छ त लाइफमा?
ड्रास्टिक चेन्जेस आउँछ हो, यस्तो ड्रास्टिक चेन्जेस आउँछ कि आफ्टर मदरहुड होइन, कहिले पनि आफूलाई अगाडि राखेर हेरिँदैन। जस्तो मैले भने नि, मेरो मम्मीले बिहे नगर भन्दा मैले मेरो खुसी अगाडि राखेर बिहे गरेँ हो नि होइन बल्छी सरसँग। अनि अहिले चाहिँ अब मैले मेरो खुसी अगाडि राख्दिनँ क्या, मेरो छोराको खुसी अगाडि राख्दो रहेछु क्या। Now I feel मम्मीले किन त्यतिखेर त्यस्तो भन्नुभयो, म विष खाएर मरिदिन्छु, झुन्डेर मरिदिन्छु भनेर होइन, मान्छेले के भन्छन् भन्ने कुरा होइन, त्यस्तो कुराहरूमा। अनि now I feel क्या मदरहुड भनेको चाहिँ कस्तो चिज रहेछ भनेर एक्सप्लेन नै गर्न सकिँदैन, र पनि म त एक्सप्लेन गरिरहेको छु फेरि गर्न सकिँदैन।
बल्ल।
अनि न औँलामा गन्न सकिन्छ होइन, न औँजुलीमा राख्न सकिन्छ, नथिङ क्या। मदरहुड चाहिँ यस्तो स्मुथ स्विट हुन्छ नि, एकदम लाइफमा चाहिँ ट्रिमेन्डस ह्याप्पिनेस दिने चिज भनेको चाहिँ मदरहुड।
आमा बनेपछि चाहिँ हुँदो रहेछ।
If you are a mother है, अन्टिल एन्ड अनलेस मदर नभएसम्म त थाहा हुँदैन, तर if you are a mother then लाइफमा ट्रिमेन्डस ह्याप्पिनेस दिने तिमीलाई भनेको चाहिँ मदरहुडले हो।
बच्चा भएपछि जस्तो प्रेग्नेन्सीको टाइममा चाहिँ कस्तो खालको हुन्छ नि कुराहरू फेस गर्नुभयो?
एकदम आनन्द,
कति चिजहरू हुन्छ नि त, तपाईँले बडी चेन्जेसलाई एक्सेप्ट गर्न सक्नुहुन्न, इभन हजुरको केसमा त अझ वेटले पनि अलिकति दुःख दियो जस्तो लाग्छ मलाई होइन?
एकदम एकदम एकदम। म बच्चैदेखि नै मोटो हो, अनि म बाबु कन्सिभ हुने बेलामा चाहिँ मैले वेट लस गरेको थिएँ। I was 71, 72 बाबु कन्सिभ गर्दाखेरि। कन्सिभ गर्न पनि एकदम गाह्रो भएको थियो होइन। अनि अब त्यो फेरि मेरो वेटले गर्दा गाह्रो भएन कि because of my health, मलाई बाथ थियो होइन, यो कुराहरूले गर्दा चाहिँ गाह्रो भएको थियो।
ए।
म मेडिसिन लिइराखेको थिएँ, त्यो भएर गाह्रो भएको थियो, तर वेटले गर्दा चाहिँ प्रब्लम भएको थिएन। अनि बेबी कन्सिभ भइसकेपछि चाहिँ वेट गेन भएको थिएन। जब बच्चा जन्मियो त्यसपछि चाहिँ एकदमै एक्सेसिभ वेट गेन भयो।
तपाईँको फोटोहरू देख्दा पनि
बाबु जन्मिँदासम्म म 83 केजी थिएँ। अनि त्यसपछि त्यो भनेको म बाबु जन्मिनुभन्दा अगाडि, पेटमा आउनुभन्दा अगाडिको वेट हो क्या त्यो। म बिहे गर्दै 80 केजी थिएँ क्या।
या कम त चर्चा भएको थियो त्यो बेलामा, बल्छी दाइले यत्रो ठुलो बुढी लिएर आयो भनेर होइन, हामीले पनि कुरा गरेको थियौँ नि त्यो बेलामा, इन्टरभ्यू गरेको थियौँ।
बिहे गर्दै 80 वेल माछा वेल माछा भन्नुहुन्थ्यो हो नि होइन। अनि त्यो कुरालाई त म नर्मली लिन्छु, not a big deal. तर अनि त्यही त, त्यतिखेरै 80 केजी थिएँ म होइन।
या जिस्काएको नि त्यो त।
तर मेरो चाहिँ मिल्क सप्लाई कम भयो क्या बाबु जन्मिएपछि।
ए ब्रेस्ट फिडिङमा प्रब्लम भयो।
सुरुमा त राम्रै थियो, बच्चाले चाहिँ त्यो ब्रेस्ट फिडिङको बेलामा उसले राम्रोसँग आफैले नतानेपछि चाहिँ सप्लाई कम हुँदो रहेछ। अनि मलाई फेरि अब त्यो स्ट्रेसले गर्दा ह्वात्तै प्रेसर हाई भयो। अनि प्रेसर हाई हुने, टाउको दुख्ने भएपछि फेरि मिल्क सप्लाई अझ कम हुँदो रहेछ है स्ट्रेसमा बस्यो भने चाहिँ। अनि धेरै सप्लिमेन्टहरू लिगेँ, धेरै सप्लिमेन्टहरू लिगेपछि चाहिँ मेडिसिनहरू अनि लिगेपछि वेट मजाले गेन भयो। अनि अलिअलि मिल्क सप्लाई त राम्रै भएको थियो, प्रोग्रेस भएको थियो हुन त, तर बाबुलाई जसरी नै अब फर्मुला खुवाउनै पर्ने भएपछि चाहिँ मैले 6 मन्थपछि चाहिँ बन्द गरिदिएँ मेडिसिनहरू लिनलाई। अनि वेट त यस्तो मजाले गेन भयो क्या, अब म आफै नै अहिले पनि छक्क पर्छु, म त्यस्तरी वेट गेन भएको मेरो भनेर।
त्यत्रो ठुलो देखिनुहुन्थ्यो, तर अहिले चाहिँ अलिकति मेन्टेन देखिरहेको छु मैले।
हो नि, यति दुःख गर्नुभयो क्या मेरो जेठानी दिदीले, त्यो मिल्क राम्रोसँग, दुध राम्रोसँग आओस्, बच्चालाई पुगोस् भनेर। अब त्यो घिउ चाकु खुवाउने, अनि त्यसपछि के भन्छ त्यो गहुँको च्याख्ला गुँद पकाएर खुवाउँदा पनि आउँछ अरे भनेर मैले एक पाथी त त्यो ज्वानो नै खाएँ क्या। एक पाथी ज्वानो कसैले खान्छ भने क्या, seriously.
Oh my God.
त्यस्तो एकदम दुःख गर्नुभएको उहाँले। अनि उहाँले मम्मी बाबाको त आफ्नो ठाउँमा छँदैछ, लमजुङको मम्मी बाबाको त, मेरो बहिनीको दुःख होइन, उनीहरूले चाहिँ त्यो बच्चालाई पुगोस् भन्ने हिसाबले, अनि त्यो सबै बच्चालाई पुगोस् पुगोस् भन्ने भयो। अनि स्ट्रेस भयो क्या मलाई। अनि त्यो दुधै नआउँदा, बच्चालाई नपुग्दा, बच्चाको पेटै नअगाउँदा चाहिँ यस्तो गिल्ट फिल हुने रहेछ। ल म त गुड मदर हुन सक्दिनँ कि क्या हो भन्ने हुने, एकदम स्ट्रेस हुने। अनि म एकदम के भन्छ आफैमा मोनोटोनस फिल गर्थेँ। अनि बल्छी सर चाहिँ यस्तो काम मान्छे के, भइहाल्छ नि, किन पिर गरेको, टेन्सनै नल्याऊ, सल्युसन हुन्छ, त्यहाँ समस्या छ भने त्यसको समाधान पनि हुन्छ, किन, एकदम काम हो क्या मान्छे, आनन्दको मान्छे क्या त्यस्तो।
जस्तो तपाईँले भन्नुभयो नि स्ट्रेस फिल भयो, गिल्ट फिल भयो भनेर, त्यस्तै त्यस्तै कुराहरूले नै पोस्टपार्टम ब्लुज, पोस्टपार्टम डिप्रेसनहरू हुन्छ भनेर भन्छ कि आफ्टर मदरहुड, होइन?
यो पोस्टपार्टम डिप्रेसन चाहिँ I am very lucky.
तपाईँलाई भयो जस्तो भएन? ओके।
मलाई एउटा अब्सेसन मेरो बडीमा चाहिँ भयो।
अह।
म आफूले आफूलाई यस्तो लथालिङ्ग के, अब स्यागी ब्रेस्ट, स्यागी स्टोमक होइन, अनि अब थाईहरू पनि बढाएको छ, उठ्दा बस्दा मलाई अब नसा च्यापियो त्यतिखेरै होइन, ह्वात्तै वेट गेन भएपछि नसा च्यापियो।
अह, अह। या।
अनि त्यो म आफूले आफूलाई क्यारी गर्न सकिरहेको छैन। अहिले पनि मोटी छु छन त, तर मलाई कसैले बडी सेमिङ गर्छ भने I can give them a proper answer के, एकदम प्रपर आन्सर अनेस्टली दिन सक्छु अनि स्माइल गरेर दिन सक्छु।
अह।
तर त्यतिखेर चाहिँ यस्तो आफूले एकदम लो फिल हुने होइन।
लो फिल हुने फेज नै रहेछ कि।
तर मलाई मेरो साथी सुन्ता सिमखडा है, अनि उसको चाहिँ दाईहरूलाई मैले टिका नि लगाएको, अनि मम्मी ड्याडीले पनि मलाई छोरी मान्नुहुन्छ है, उहाँहरूले यस्तो सपोर्ट गर्नुभयो कि मलाई सबैजनाले यसरी घेरेर त्यो लो फिल गर्न नदिने क्या उनीहरूले मलाई। इच एन्ड एभ्री मोमेन्ट मलाई मेरो चाम उनीहरूले आइडेन्टिफाई गरिदिने हुन्छ नि, मलाई मेरो ब्युटी कम्प्लेक्सनमा उहाँहरूले कमिटमेन्ट गरिदिने के, गुड कमिटमेन्ट गरिदिने, एकदम कम्प्लिमेन्ट राम्रो दिने।
यस, कम्प्लिमेन्ट राम्रो दिने।
No, see you are beautiful, see your hair कस्तो राम्रो ग्रोथ भएको छ, कलर चेन्जेस भएको छ, स्किन यस्तो भएको छ, ग्लो आएको छ होइन, सो what, fluffy भएर चबी भएर के भयो त, you're looking beautiful, भोलिको दिनमा वेट गेन भयो भने you can lose your weight भन्ने होइन।
अह।
सबै कुरा के अब मेरो कारणले हुन्छ नि, उनीहरू मैले स्ट्रेस लिन्छ भनेर उनीहरूले स्ट्रेस लिइराखेको थियो क्या। मेरो बहिनी साथी सुनिता, उनीहरूको यस्तो मजाले मलाई इच हुन्छ नि, यो मिनी सेकेन्ड पनि छोड्थेन क्या उनीहरूले।
सपोर्टको लागि पनि भनौँ न। वाउ।
बल्छी सर घर नआउने बेलासम्म छोड्थेन,
तपाईँको मनोबल नघटोस् र हुन्छ नि इमोसनल सपोर्ट चाहिँ भइराखोस् भनेर।
एकदम एकदम एकदम। त्यही भएर पोस्टपार्टम डिप्रेसन चाहिँ मैले फेस गर्नु परेन। तर मैले बडी सेमिङ चाहिँ मैले त भने बाहिरकोबाट चाहिँ सुनेँ मैले, तर फेरि सराउन्डिङ्स, हाम्रो फ्यामिली इन्भाइरोमेन्ट, उनीहरूले यस्तो मजाले मलाई यसरी कभर गरिदिने क्या, माइतकोदेखि लिएर घरकोदेखि लिएर सबैजनाले के, भतिजो भतिजीहरू सबैजनाले मजाले कभर गरिदिने कि के भयो त, उनीहरूले मलाई छ्या कस्तो मोटाएछ हौ बल्छीको बुढी त भन्छन् नि त, बाहिर घाम तापेर बसिरहेको त साह्रै भएछ है, अब त कसरी घट्ने पो भन्यो भने, अनि त्यसपछि भनिदिने क्या उनीहरूले एकदम मजाले, तपाईँलाई के फरक खायो त, तपाईँको खाएर मोटाएको छ भन्ने यो आन्सर त राम्रो होइन हुन त, सिधै।
बडी सेमिङहरू चाहिँ कस्तो कस्तो कुराहरू सुन्नु पर्थ्यो? अह। जवाफ दिने। सिधै टिट फर ट्याट भनेर चाहिँ यस्तै हो कि।
अनि मैले चाहिँ त्यस्तो बोल्नुहुन्न हौ, के सोध्छ मान्छेले भन्ने, म सिधा बोल्दिनँ त्यसरी कहिले नि, के सोध्छ मान्छेले भन्थेँ। तर रिलेटिभले स्पेसली मेरो बहिनी, मेरो साथी सुनिता होइन, अनि मेरो जेठानी दिदी यस्तो मजाले कभर गरिदिने कि के फरक आयो त, कहिले चाहिँ दुब्लो देखाएको थियो र तिमीहरूले कर्णालाई भन्ने के, मजाले सपोर्ट गर्ने, एकदम हेल्दी।
पहिलादेखि नै एकदम हेल्दी हो नि त। जस्तै
इभन बल्छी सरले कहिलेकाहीँ आ जिम जाऊ हौ अलि कस्तो देखा हो कि भन्नुभयो भने नि, कहिलेकाहीँ हेल्थमा इस्यु आउँछ भोलि फेरि भन्नुभयो भने नि, उसले आफूले आफूलाई क्यारी गरिराखेको छ कि पहिले दुब्ली बिहे गर्नुपर्छ भनेर आन्सर दिनुभएको थियो कि एकचोटि उहाँले। अनि जेठानी दिदी।
कसले? ए, ओके, नाइस।
अनि त्यो भएपछि चाहिँ ममा चाहिँ अब मैले यो चिजलाई चाहिँ उनीहरूले मलाई मोटिभेट गरेछ भनेर म यसरी नै अब लथालिङ्ग भयो भने त, अनि मेरो स्पेसल मोटिभेसन मलाई चाहिँ यसरी आफूले आफूलाई प्रेजेन्ट गर्ने, क्यारी गर्ने। अनि यति म यस्तो डल भएको थिएँ कि म बोल्न नि मलाई जस्तो टिकटकमै पनि एकदम भिडियो राख्थेँ नि त पहिला मैले, अनि राखिनँ मैले एक वर्ष जति त, because of my body. मलाई त्यो फिल हुन्थ्यो क्या। अनि उनीहरूले गर, स्पेसल्ली मेरो बहिनी।
इभन हजुरले होइन, इन्स्टाग्रामको स्टोरीहरू ऊहरू पनि एकदम स्याड स्याड हाल्नुहुन्थ्यो कि म यो भाउजूलाई के भइरहेछ, डिप्रेसनमै जानुभएछ क्या, I mean त्यो फेजमा हुन्छ नि त, लो फिल भएछ हुन्छ नि, ती कुराहरू चाहिँ मेरो माइन्डमा चाहिँ आइरहेको थियो कि।
त्यही त। डिप्रेसन लो, I feel लो होइन, I felt, अहिले त होइन, I felt that way. तर भने त मेरो बहिनी, स्पेसल्ली मेरो बहिनी चाहिँ स्ट्रेन्थ मेरो चाहिँ, यति धेरै पुस गर्ने मलाई होइन, के फरक आयो त, तिमीसँग सेन्स छ, तिमी डिजाइन गर्न सक्छौ, आफूले आफूलाई मजाले क्यारी गर्न सक्छौ, अरू कसैले भन्नु पर्दैन होइन, तिमी बोल्न सक्छौ, गर्न सक्छौ, स्किल छ, you have skill. अनि बडीले केही हुन्न कि, तिमीले यो बडीलाई मात्रै दुब्लाएर मेन्टेन गर्ने होइन कि, तिम्रो मेन्टल्ली चाहिँ मेन्टेन गर, यस्तो राम्रो हुन्छ, तिमी आफूले आफूलाई कन्फिडेन्ट फिल गर्छौ भन्ने मेरो बहिनीले स्टिल अहिले पनि भन्छ। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै just I myself brought changes on myself भनौँ न, अन मी।
मनोबललाई चाहिँ बढाउँदै जानुभयो भनौँ न। आफ्नो बडी र आफ्नो वेट गेनको कुरा कारणले गर्दाखेरि चाहिँ एकदमै इन्सेक्योर भएको फेज चाहिँ कुन थियो?
इन्सेक्योर भएको फिल चाहिँ लुगामा।
हो?
लुगामा चाहिँ मलाई कस्तो, मलाई बडी देखाएर लुगा लाउन मन पर्दैन। इभन साडी नै लाउँदा पनि मेरो कुनै पनिमा पनि मेरो जेठानी दिदी दङ्ग पर्नुहुन्छ होइन, कस्तो यति त देखिन पर्यो नि भन्नुहुन्छ होइन, नो भन्छु क्या, देखाउन मनै पर्थेन। अनि अब त्यो मोटो भएको बेलामा त यता मिलाए नि मिल्दैन, यता मिलाए नि मिल्दैन नि त।
देखिन थाल्यो।
त्यस्तो कुराहरूमा चाहिँ लुगाको केसमा चाहिँ अब सो मच इन्सेक्योर्ड ला साइज।
त्यो फेजमा भनौँ न।
फेरि त्यतिखेर साइजहरू नि नपाउने। अहिले रिसेन्टली 2 इयर्स जति त भयो प्लस साइजको लुगा आउन थालेको, मिड साइजलाई प्लस साइजलाई यति धेरै प्रायोरिटी दिएर कति कलेक्सनहरू खोल्नु भएको छ होइन मान्छेहरूले। So I really appreciate them होइन।
हो।
अनि त्यतिखेर चाहिँ एकदम एकदम एकदम
हरेक कुराहरूलाई चाहिँ पोजिटिभली एक्सेप्ट गर्नुपर्छ भन्ने, अनि त्यो माइन्ड चेन्ज भएको, मान्छेहरूको माइन्ड सेट पोजिटिभ भएको पनि केही वर्ष भयो जस्तो लाग्छ कि मलाई।
एकदम हो,
जस्तो त्योभन्दा पहिला त एकदमै धेरै बुलीहरू पनि हुन्थ्यो होइन, बडी सेमिङको कुरा त तपाईँले पनि कति फेस गर्नुभयो होला होइन, ती चिजहरू धेरै नै हुन्थ्यो कि।
एकदमै एकदमै। मैले त बिहे भन्दा पनि बिहेपछि चाहिँ बरु मलाई अन्टी मोटी हुनुहुन्छ भनेर सबैजनाले बरु हुन्छ नि मायाले के, हाम्रो अन्टी त मोटी हुनुहुन्छ तर ओभर ब्युटी, त्यही हो सबैले भन्ने मलाई ओभर ब्युटी हुनुहुन्छ भन्ने हो।
मायाले भन्न थाल्यो।
अनि त्यसपछि अब त्यति भनेपछि चाहिँ त्यो एउटा कन्फिडेन्ट लेभल बिल्डअप हुन्छ क्या आफूमा होइन।
हो।
तर बिहे अगाडि चाहिँ बरु मलाई बाहिरी मान्छेहरूले सराउन्डिङ्समा चाहिँ बडी सेमिङ गर्नुहुन्थ्यो। बिहेपछि चाहिँ त्यस्तो भएन। अनि बाबु पछि चाहिँ
कस्तो कस्तो खालकाहरू वचनहरू सुन्नु पर्थ्यो?
औ कसले बिहे गर्ने होला यसलाई भनिदिने होइन, यस्तो मोटी भएर त कसरी ह्यान्डल गर्न सक्छौ भन्ने, पछि बच्चा बच्ची नै हुँदैन भनिदिने, त्यस्तो भनिदिने।
Oh my God.
तर हामी नेपालीहरूको एउटा चाहिँ नराम्रो बानी होइन चाहिँ मोटी भयो भन्दैमा बिहे हुँदैन, बच्चा बच्ची हुँदैन भन्नु चाहिँ that is a big no है। त्यो चाहिँ एकदम नो, हुँदै हुँदैन। के हुन्छ भने जस्तो मोटो मान्छेको पनि उही हो, इच्छा चाहना फिलिङ्स होइन, नेचुरल निडहरूदेखि लिएर होइन हुने प्रक्रिया सबै एउटै हो नि त। त्यो मोटो हुन्छु भनेर हुने होइन रहेछ क्या।
कोही पनि।
म 7 महिनामा 13 केजी थिएँ अरे क्या, 7 महिनामा 13 केजी। अहिलेको बच्चाहरू 7 महिनामा 5 केजी हुन्छ, Rarely 7 KG हुन्छ होइन।
Oh my God. जन्मिँदै हेल्दी जन्मेको बच्चा।
जन्मिने एकदम हेल्दी जन्मेको, म चाहिँ 8 मन्थमा जन्मेको हो। अनि त्यस्तोले चाहिँ मावली पिर्छ अरे भनेर त्यो झ्यालबाट छिराएर दही सही के के खुवाउने चलन हुँदो रहेछ, दोष घटाउने भन्ने त्यस्तो हुँदा त्यस्तो गरेको अरे।
दोष घटाउने भन्ने हुन्छ।
अनि I was very healthy. अनि मलाई त्यो सुई लगाउन लिएर जाँदा ओर्दा पनि पछाडि यस्तो बोकेर लिएर जानुहुन्थ्यो अरे क्या हजुरआमाले डोकोमा राखेर,
ठुलो भएर।
मेरो घरको हजुरआमाले त्यसरी लिएर जानुहुन्थ्यो अरे, मम्मीले भन्नुहुन्छ अझै नि।
Oh my God.
अनि मेरो बाबु चबी चबी थियो नि त अलि अगाडि, अहिले त ठिक्क भएको छ, चबी चबी थियो।
अहिले ठिक्क भएको छ।
अनि बाबुले नि ल त जस्तै हुन्छ जस्तो छ बाबु पनि भन्नुहुन्थ्यो मम्मीले, तर भएन।
ओके, एउटा सुत्केरी भएको बेलामा प्रेग्नेन्सीदेखि सुत्केरीसम्म चाहिँ तपाईँले कस्तो खालको सपोर्ट एक्सपेक्ट गर्नुभयो दाइबाट र कस्तो खालको सपोर्ट पाउनुभयो?
मलाई चाहिँ मेन्टल सपोर्ट एक्सपेक्ट गरेको थिएँ मैले, अनि जुन चाहिँ मैले यस्तो चिल पारामा पाएँ क्या। बल्छी सर भने त आफैमा he is very cool person.
अनि उसले चाहिँ मैले केही कुराको स्ट्रेस लिन्छ कि भनेर मेरो बहिनीलाई मोबिलाइज गर्नुभयो। मेरो साथी उहाँले त्यतिखेर भर्खर भर्खर जुठे सुरु भएको थियो नि त, दिनभरि त टाइम दिन पाउनुहुन्थेन, बेलुकी हो उहाँ आएर बाबु हेर्ने भनेको। अनि त्यसपछि बहिनीलाई, मेरो साथीलाई अनि दाइ भाउजूलाई फुल टाइम मोबिलाइज गर्नुभएको थियो कि भाउजू नहुँदा दाइ आउनुहुन्थ्यो घरमा, दाइ दिउँसो भाउजू पसल जानुहुन्थ्यो होइन, अनि दाइ फुटसल जानुहुन्थ्यो। अनि फुटसलबाट फर्किँदाखेरि आएर कान्छी खाना खायो, तातै तातै खाऊ है, ल दुध पिउ है भनिदिनुहुन्थ्यो क्या। त्यो चिजहरूले गर्दाखेरि मेन्टल सपोर्ट एकदम मजाले भयो। सो म ओभरकम हुन पाएँ। I didn't have to go through postpartum depression. अनि लो फिल गर्ने कुरामा चाहिँ मेरो बडीको कारणले चाहिँ I felt so much low. अनि त्यो उनीहरूले कति धेरै मोटिभेट कति धेरै मोटिभेट गरिरहेछ, कति धेरै प्रेज गरिरहेछ होइन, तिमी गुड छौ भनेर, त्यस्तो फिल नगर भनेर।
बडी मतलब त्यो मोटोपनकै कारणले भनौँ न।
तर कहिलेकाहीँ चाहिँ अब मान्छेको स्वभाव नै हो, असन्तोषी हुन्छ के।
आफ्नो दिमागमा चाहिँ के के कुराहरू आउँदो रहेछ आफ्नो दिमागमा चाहिँ?
उनीहरूले मेरो चित्त बुझाउनलाई मात्रै भने हो भन्ने आउने क्या, त्यही आउने क्या सिधै। तर म यस्तो छु, म राम्रै देखाएको छैन, ऐनामै हटाउँदिनँ जस्तो हुने, कस्तो त्यस्तो हुने, यस्तो हाँसो लाग्थ्यो।
है?
आया सम्झिँदा अहिले होइन। अनि ऐनामा अगाडि उभिन्थ्यौँ बल्छी सर र म, ह्या म त ऐनामै हटाइन भन्नुहुन्थ्यो। ल ल अर्को सालसम्म म नि नहटाउने हुन्छु भन्नुभएको थियो। मोटाएर पनि देखाइदिनु भयो फेरि, दाइ मोटाउनु भएको थियो नि त, अहिले अलि लस गर्नुभएको छ यो स्ट्रेसले गर्दा।
ए अह अह।
त्यस्तो त्यस्तो चिजहरू
सपोर्ट चाहिँ त्यहाँ भयो, म पनि मोटाइदिन्छु बरु भन्ने कुरा भयो होइन। त्यो चाहिँ आफ्नो वाइफलाई चाहिँ अझ राम्रो फिल होस् भनेर कि गुड फिल होस् भनेर।
त्यस्तो। मोटाउनु र दुब्लाउनु इजी थिङ हो, त्यसलाई चाहिँ बिग डिल नलिग भन्ने उहाँको चाहिँ ठुलो एकदम यो चाहिँ पहाडै हो, ओहो मेरो लाइफमा चाहिँ पहाडै खस्यो भनेर चाहिँ नसोच भन्ने हो कि उहाँ चाहिँ।
मान्छेहरूले त्यो पीडा चाहिँ बुझिदिनु पर्ने रहेछ भन्ने लाग्यो कि हजुरको कुरा सुन्दाखेरि, किनकि तपाईँको एउटा एक किसिमको पेन हुन्छ नि त, एक किसिमको पीडा छ आफैलाई, त्यो बडीलाई लिएर हुन्छ नि, बडी फ्याटलाई लिएर, मोटोपनलाई लिएर, अनि अरूले भन्ने कुराहरूले चाहिँ त्यो मान्छेको मेन्टल हेल्थमा कति असर पर्छ भन्ने कुराहरू चाहिँ एकदमै सोच्न पर्ने जरुरी रहेछ कि।
सबैजनाले बुझ्नुपर्छ। एक्ज्याक्टली, मान्छे इन्टेलेक्चुअल छन्, मान्छेहरू बौद्धिक छन्, तर बुद्धिमान छैनन् क्या।
अहँ,
भनेको अर्काको फिलिङ्ससँग सरोकारै हुँदैन मान्छेहरूलाई, अनि त बोल्छन् होइन।
या।
तर मेरो सराउन्डिङमा चाहिँ सबैजना त्यस्तो पर्नु भएन, आनन्दको मजाको।
अहँ।
अनि म त भने त मैले ह्या त्यस्तो छुच्चो बोल्नुहुन्न कि, नबोल न, छोडिदेऊ, इग्नोर गर भन्दा पनि घरको मान्छेले अनि मेरो बहिनीले उनीहरूलाई ट्याकल गरेको देख्दा कि छुच्चै बोलिदिने क्या, छुच्चोरी भन्यो भने छुच्चै बोलिदिने, अनि सटायर भनेर गरेको छ भने सटायरै गरिदिने होइन।
उम्, उहुँ।
In return what comes in that goes out टाइपले कि।
अँ।
अनि दिँदाखेरि चाहिँ अनि आनन्द, मलाई त रानी फिल हुने त्यस्तो।
महारानी हो क्या हो?
अहिले सम्झिँदा त I feel that way, मलाई त महारानी नै बनाएर, सुत्केरीमा त महारानी नै बनाएर राख्या हो फिल हुने मलाई, स्पेसल्ली मेरो बहिनी अनि मेरो साथीले।
अह। उहुँ। या नेचुरली पनि त्यो चाहिँ एउटा वेट गेन गर्ने हाम्रो टाइम हो होइन फिमेलहरूको लागि, किनकि खानामा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन नि त, आफ्नो लागि मात्र होइन, त्यहाँ त डबल पार्टको लागि खानुपर्ने हुन्छ कि त्यो पनि हो।
टाइम हो, बच्चाको लागि पनि खानु पऱ्यो।
अलरेडी हजुर चाहिँ मोटो भएको भएर चाहिँ त्यो डबल वेट थप्यो भन्ने चाहिँ एउटा।
म त एकदम इन्सेक्योर भने त मलाई अरू कुनै कुरामा प्रब्लम थिएन क्या, कसैमा पनि इस्यु थिएन, म डिप्रेस्ड पनि भएन, आफैसँग फ्रस्ट्रेटेड, आफैसँग मोनोटोनस, आफैसँग इन्सेक्योर्ड, आफैसँग अब्सेस्ड पनि क्या।
उम्, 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 उम्,
ला मेरो बडी भन्ने हुन्थ्यो अल the time. अनि फेरि उनीहरूले मलाई फेरि यस्तो कुल बनाइदिने एकछिनमै, बल्छी सर आउनुभयो त्यस्तै हँसाइदिनुहुन्थ्यो, कुल भइदिने।
अँ, अँ, अँ।
अनि अब साथी आयो, साथी त्यस्तै, बहिनी त अल टाइम, बहिनी त अल टाइम, बाबु पेटमा आएदेखि नै बहिनी नै थियो।
उहुँ।
अनि त्यो भएपछि अझ अझ मलाई धेरै सपोर्ट गर्नुभयो सपना भाउजूले।
राजु दाईको वाइफ। उहुँ,
भाउजू त त्यो फेजबाट गइसक्नु भएको थियो नि त।
उहुँ, उहुँ।
अनि भाउजूले छुट्टै प्रकारले माया गर्नुहुन्छ, त्यही भएर बाबुलाई यति सपोर्ट गर्ने क्या।
अहँ।
भाउजू फोन गरेको गरे गर्नुहुन्थ्यो भाउजूले मलाई, आउन पाउनु भएन भने भिडियो कल गरिरहने, भिडियो कल गरिरहने, तिमी निदा हौ म हेरिरहेको छु भन्नुहुन्थ्यो, त्यस्तो सपोर्ट गर्नुहुन्थ्यो।
उम्, उहुँ,
त्यही भएर मेरो वरिपरि चाहिँ यति मायाले बाँधेर राखिदिएका थिए सबैले, मैले त्यो दुःख फिलै गर्नु परेन, अभाव फिलै गर्नु परेन।
उहुँ,
जस्ट एउटा मलाई प्रब्लम भनेको बडी वेट गेनको चाहिँ प्रब्लम भएको थियो। अनि त्यो आफैले म आउटकम हुन नसकेको, त्यो चिजबाट ओभरकम हुन नसकेको भनौँ न।
उहुँ। बच्चा ह्यान्डल गर्ने कुरामा चाहिँ कतिको सहज फिल गर्नुभयो?
बच्चा ह्यान्डल गर्ने कुरामा चाहिँ यस्तो हुँदो रहेछ, 4 दिनसम्म बाबु जन्मियो होइन, बाबु जन्मिएपछि नर्मल जन्माएको है मैले, बाबु जन्मियो अनि बाबु जन्मेपछि एनआइसियुमा राख्नुभयो।
उहुँ, अहँ,
3 दिन एनआइसियुमा, 4 दिन एनआइसियुमा बस्यो के अरे।
उहुँ,
4 दिनको दिन बेलुकी चाहिँ बाबुलाई हामीलाई दिनुभयो अनि हामी घर आयौँ।
उहुँ,
त्यतिखेरसम्म म मोटी पनि भएको भएर, मेरो वेट बढी भएको भएर सिलाएको घाउ चाहिँ दुख्ने एकदम, मलाई हिँड्नै समस्या भएको थियो कि अब ठुलो शरीर, घाउ सिलाएको छ, स्वेलिङ भएको छ मजाले, अनि हिँड्न गाह्रो एकदमै।
उम्, उम्। उठ्दा बस्दा पनि प्रेसर पर्ने भयो।
नर्मल पाउनेलाई त्यस्तो हुन्छ, झन् त्यो पेटै चिरेकोलाई कस्तो हुन्छ होला है। हो, सिरियसली म त हो नि, होइन मैले देख्न त मेरो जेठानी दिदीको देखेको छु, मैले नै स्याहारेको हो, तर पनि कति पेन भयो होला है भन्ने क्या लाग्ने।
अँ। उहुँ, उहुँ, उहुँ। लाग्ने।
अनि घर आयो अनि बाबु एकदम बिरामी भयो, उसले त 11चोटि टोइलेट गरेको के विदिन 6 आवर्स, 6 आवर्समा 11चोटि टोइलेट गरेको।
Oh my God.
के भएछ भने मेरो मिल्क सप्लाई भएन, दुध उसले तान्दै तानेन, नतानेपछि आएन, अनि नआएपछि अब बच्चाले खान पाएन, अनि फर्मुला खुवाएको, अनि हामीले लेभलिङ चाहिँ मिलाउन जानेनछौँ के, त्यस्तो हुन्छ, मात्रा मिलेन।
उहुँ। मात्रा मिलेन। त्यस्तो हामी आफैलाई पनि त त्यो मात्रा नमिल्दा कति गाह्रो हुन्छ।
अनि बच्चालाई त हो नि, अनि फर्मुला खुवाउनु छ 4 दिनको बच्चालाई, नमिलेपछि अनि उसले अड्कल्न पनि जान्दैन, अनि घुटघुट खुवाइदियो, अनि त बच्चा त 11चोटि 6 घन्टामा भने।
उहुँ, उहुँ। त्यसले प्रब्लम भयो। Oh my God.
अनि त बच्चा लास्ट आवरमा त बाबु त पुरा यस्तो खुट्टा तन्काएर निलो भएको, बल्छी सर त सुटिङमा लमजुङ हुनुहुन्थ्यो।
Oh my God.
अनि अब फोन गरेर भन्दा त स्ट्रेस हुन्छ, के गर्ने गर्ने भयो। अनि दिदीले हस्पिटल लैजाने हस्पिटल लैजाने भन्नुभयो। अनि भावना र मेरो साथी सुनिता सँगै थियो, उनीहरू दुईजनै थियो। अनि त्यसपछि त ट्याक्सी बोलायौँ। अनि म उठ्न बस्न नसकेको मान्छे है, उठ्न 5 दिनको दिनको कुरा, उठ्न बस्न नसकेको मान्छे, मैले कुन होसमा बच्चा उठाएँ, बच्चा समेटेँ, गएर ट्याक्सीमा बसेँ, कोही आओस् नआओस् मलाई मतलबै छैन क्या। यति अन्धो हुँदो रहेछ नि आमाको मायामा।
आमा या ओ my God, energy कहाँबाट आउँदो रहेछ?
अनि मैले ह्यान्डल गर्न सक्दिनँ बच्चा भन्ने लाग्थ्यो। अनि अझ मेरो साथी सुन्ताले तैँले थिचेसै छोरोलाई भन्थ्यो कि सिधै, त यता सुत भन्थेँ होइन, अनि तैँले थिचेसै छोरोलाई भन्थ्यो कि यसरी नै।
अँ, अँ।
अनि त्यसपछि I realise क्या, I can, म आफू इनिसिएटिभ भयो भने, मैले आफूमा त्यो मदरहुडको फिलिङ्सलाई चाहिँ ग्रो अप हुन दियो भने होइन, केही कुरामा पनि रोकेन, फिलिङ्सलाई रोकेन भने चाहिँ एकदम मजाले एडप्ट गर्न सकिन्छ चिजहरू।
उम्, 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 उम्।
म हुन्छ नि, म आफै दङ्ग पर्छु कि। अनि कतिखेर हस्पिटल गएर कसरी जचायो, अनि लास्टमा एन्डिङमा डक्टरले अनि बाबुलाई अब चेक गर्यो ओरेर अनि राखेपछि सबै फाइन भइसकेपछि चाहिँ लामो सास फेरेँ, अनि सबै टुवा पऱ्यो कि। अनि यसरी होइन, अनि त्यसपछि उनीहरूले भने कि काम डाउन, यहाँ बस त, के गरे तैँले, हामी छौँ त, बहिनीले के गरेको, हामी छौँ त, सबै आफै गऱ्यो, डक्टरबाट आफै गयो, टिकट आफै काट्यो, बच्चा यसरी एउटा हातले बोकेको छु क्या पुरै, अब त्यस्तो गरेको।
त्यसपछि आफ्नो ध्यान आयो होला। उम्, उहुँ। ओ my God. त्यस्तो हुँदो रहेछ ममता भन्ने कुरा चाहिँ
मैले आँखै नै देखेको छैन, अरू कोही नै देखेको छैन क्या, मैले त्यो बच्चा देखेको छु, बच्चाले खुट्टा तन्कायो निलो भएर।
बच्चा बाहेक। उहुँ।
अनि त्यसपछि सुरु भयो, अनि त्यहाँबाट मेरो ममता जागेको हो। मलाई त्यो सुरुमा देख्दैमा त्यो मदरहुड त्यसपछि फिल भयो मलाई चाहिँ।
रियल चाहिँ फिल भयो कि मदर।
त्यो फिल्मी बारेमा बच्चा पाउने बित्तिकै देखाएर मदरहुड फिल भएको थिएन, ला मैले बच्चा पाएँ भएको थियो होइन, ला मैले बच्चा पाएँ भएको थियो।
अँ। तपाईँहरूको प्लानिङ बेबी थियो नि होइन?
प्लानिङ बेबी हो, प्लानिङ बेबी हो।
उम्,
अनि ला मैले त बच्चा पाएँ भएको थियो होइन, तर एकदम मदरहुड फिलिङ आएको चाहिँ त्यो दिनबाट।
अँ। त्यहाँ त्यो पोइन्टमा भनौँ न। ओके, फर्स्ट बेबी भइसके पछाडि तपाईँले धेरै कुराहरू फेस गर्नुभयो, जस्तो वेट गेन भएर भएको पीडा, इन्सेक्युरिटी होइन, लो फिलको कुरा पनि गर्नुभयो, अरू धेरै कुराहरू हुन्छ नि त।
त्यसपछि
सेकेन्ड
मेरो त झन् अझ बच्चा बिरामी धेरै भएको, यति धेरै तनाव भयो क्या, हप्तामा दुईचोटि तिनचोटि हस्पिटल लगेको लगेँ।
ए ओके।
म फेरि हस्पिटलमै नै बिलिभ गर्छु क्या होइन, अनि हस्पिटल नै लिएर गएको गइगएको गएको।
सेकेन्ड बेबीको लागि आँट छ कि छैन?
छैन छैन भन्दा नि यस्तो बाई the time चाहिँ त्यो अब एउटा पाउनुपर्छ भन्ने चाहिँ आउँदो रहेछ।
छैन? उहुँ,
अनि तर माया बाँडिन्छ कि डर लाग्छ, अनि तर अब त्यस्तो प्लान चाहिँ भएको छैन हाम्रो।
उहुँ। आफ्नो ज्यानको चाहिँ माया कतिको लाग्छ? किनकि धेरै फेस गर्नुभयो नि त वेटको कारणले गर्दाखेरि।
अहिले चाहिँ म यस्तो ओभरकम भइसकेँ होइन, अनि यो केही पनि होइन, भित्र चाहिँ हेल्दी हुनु पऱ्यो है फेरि।
उहुँ, उम्, उम्,
अब वेट बढाएछ, थाइरोइड पनि छ, सुगर पनि छ, पिसिओडी, पिसिओएस सबै छ भने चाहिँ वेट घटाउनुपर्छ है।
उम्, उम्, उहुँ,
तर मलाई केही पनि प्रब्लम छैन। मलाई चाहिँ बाबु पेटमा आउँदाखेरि खुट्टा छोटो भएर नसा च्यापिएको हो।
उहुँ,
खुट्टा छोटो हुँदाखेरि एक एउटा इन्सिडेन्टले नसा च्याप्यो कि, केही पनि भएको थिएन।
कसको खुट्टा छोटो, बच्चाको?
हिँड्दा हिँड्दै मेरो हिँड्दा हिँड्दै खुट्टा छोटो भएर खन्च्याङ्ग भएको थियो, त्यत्तिमै नसा च्यापेको क्या।
ओ my God. अह। ओ my God.
अनि त्यति हो मेरो समस्या भनेको, नत्र भित्री चाहिँ मलाई समस्या छैन।
त्यसले दुःख दियो।
त्यसले दुःख दियो।
उहुँ,
अनि मोटोपना बढेपछि त्यो कति दुख्छ नि, उठ्न बस्न सक्दैन होइन, गाह्रो हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि लङ टुर त गर्नै हुँदैन, झन् ट्राभल गर्दा गाह्रो हुन्छ।
उम्, हो।
अनि त्यो लग्जरियस यस्तो सोफाहरू हुन्छ नि, लग्जरियस कुराहरूमा बस्नु हुँदैन, सुत्दा पनि पातलो चिजमा सुत्ने त्यस्तो हुन्छ नि त।
उहुँ, उम्, उहुँ, उहुँ। गुन्द्रीमा सुत्ने भन्ने चाहिँ त्यही होला सायद।
त्यो होला।
नसाको प्रब्लम।
लमजुङमा त म पुरै भुइँमै सुतेको, भुइँमै ओछ्यान लगाइदिनुहुन्थ्यो तल हलमा बाबा मम्मीले।
उहुँ, उहुँ, उहुँ।
मोस्ट अफ the time म लमजुङ नै बसेँ। फेरि लगभग एक वर्ष त मैले सुत्केरी लमजुङमै कटाएँ।
ए ओके।
बल्छी सर बिजी बिजी हुने, अनि उहाँले जहिले पनि मलाई, मैले चाहिँ टेन्सन नलिनु न भन्थेँ, जहिले पनि टाइमै दिन पाइनँ भन्ने, आफै टाइम दिन पाइनँ भन्ने।
उहुँ। अँ।
अनि उतै लमजुङमै सुटिङ, महिनामा 20 दिन त लमजुङ नै हुने केटो, अनि त्यसो भए लमजुङै बस्ने किन होइन, किन त्यो फिल गराइराख्नुभन्दा उहाँ भयो भने बिहान छुस्सो जान पनि पाइयो होइन, बाबु सुत्या बेलामा आधी घन्टाको बाटो त हो भनेर उतै उतै भयो।
उम्, उम्। अँ। या टाइम पनि भयो। उम्, उम्। ओके। अब म एउटा सानो सेगमेन्टमा जान्छु। यो सेगमेन्टमा तपाईँलाई म केही कुराहरू भन्छु, तपाईँलाई यी चिजहरूले चाहिँ कतिको इरिटेट गर्छ अथवा गाह्रो फिल गराउँछ, मजाले भन्न पाउनुहुन्छ है त।
आमामामा
ओके, मध्यरातमा डाइपर चेन्ज गर्ने कुराले।
गाह्रो फिल होइन, म त सुत्दै सुतेको छैन। अहिले पछिल्लो एक वर्ष मात्रै होला म बाबुले दुध छोडेपछि, उसले मिल्क फिड नगरे पनि उसलाई चाहिँ त्यो सक चाहिँ गरिराख्नु पर्थ्यो, उसले दुध चाहिँ तानिराख्थ्यो।
उहुँ, उहुँ।
अनि अहिले पछिल्लो एक वर्ष मात्रै हो म 6 घन्टा 7 घन्टा सुत्न थालेको। I never slept.
निद हराम हुन्छ है।
बाबु पेटमा आएदेखि मैले मेरो निन्द्रा हराम भएको, पेटमै आएदेखि निन्द्रा हराम भएको। सुरुको फेज त पहिलो के भयो, 3 महिना डक्टरले डाउट राखिदिनु भएको थियो है।
उहुँ।
अनि सुरुदेखि भने फेरि मैले डाउट राखिदिनु भएको थियो, मेरो एकदम हेभी ब्लिडिङ भएको थियो क्या 10 दिनसम्म।
ठिक छ, ठिक छ। हो कि होइन भन्ने थियो। उहुँ।
अनि 3 मन्थ्सलाई डाउट भनेर लेखिदिनु भएको थियो, प्रपर बेड रेस्ट भन्नुभएको थियो। तर म चाहिँ फेरि फुटसलमा काम गर्थेँ त्यतिखेर, अनि बिहान 5 बजे 5:30 बजे उठेर फुटसल जान्थेँ।
उम्।
अनि मलाई चाहिँ डक्टरले डाउट लेखे पनि सुतेर मात्रै त हुँदैन भन्ने हुन्थ्यो क्या, हिँडेन ओरेन घरमा बस्यो भने त त्यो ब्याक पेन भइहाल्ने।
उम्, उम्, उम्।
मलाई त नजिया भन्दा पनि ब्याक पेनको प्रब्लम बढी भएको थियो क्या, अनि ब्रिदिङको प्रब्लम, ब्याक पेन हुने नि ठ्याक्कै सास अड्किहाल्ने।
ए। उम्, उम्, उम्।
मजाले दुइटा हट ब्याग राखेर रब गरेपछि अनि 10-15 मिनटपछि अनि सास हुन्थ्यो, त्यस्तो हुन्थ्यो, एकदम गाह्रो एकदम।
Oh my God. स्टार्टिङदेखि नै गाह्रो चाहिँ गाह्रो भएछ हजुरलाई।
अनि त्यसपछि 7 मन्थसम्म त मैले
यो त एउटा हुन्छ नि छुट्टै किसिमको स्टोरी नै भएछ कि हुन्छ नि, बेबी कन्सिभ गर्दादेखिको अहिलेसम्मको फेजमा।
हो नि, यो त यस्तो यस्तो छ कि हुन त एभ्री मदरले फेस गरे हुन्छ है। अनि अब मैले चाहिँ यहाँ भने त्यो आफ्नो ठाउँमा छ, कतिले भन्ने मौका पाउनुहुन्न त्यो आफ्नो ठाउँमा छ।
उम्, उम्। उहुँ। या।
तर हरेक मदरको एउटा कसैलाई एकदम हेभी नजिया हुन्छ, मलाई हेभी नजिया भएन होइन।
उहुँ, उहुँ।
तर मैले चाहिँ वेट मेन्टेन गर्नलाई 7 महिनासम्म च्याख्ला खाएँ होइन, सुगर नहोस् भन्नलाई, किनकि म अलरेडी मोटी थिएँ, सुगर नहोस् भन्नलाई पुरै च्याख्ला rice, no potato, no sugar, अनि एकदम हेभी स्यालेड।
उम्। उहुँ, उहुँ।
अनि दही त मैले दिनमा 2.5-3 लिटर खान्थेँ, दही त्यस्तो खाने मैले, खाना चाहिँ नखाने बरु, अनि दही र मकैको भात खाने के, त्यस्तै खान्थेँ।
Oh my God. अँ। जस्तो मोटोपनले प्रेग्नेन्सीमा पनि त असर गर्दो रहेछ नि त, that means.
गर्छ नि, वेट गेन भयो भने तपाईँलाई प्रब्लम हुन्छ।
अँ।
नर्मल्ली पातलो मान्छेहरूलाई त सुगर देखिन्छ होइन, कतिलाई अब प्रेग्नेन्सीबाटै थाइरोइडको प्रब्लम हुन्छ होइन, त्यस्तो हुन्छ।
अँ।
तर मोटो मान्छेलाई नहुने भन्ने त हुँदै हुन्न नि झन्, तर मेन्टेन चाहिँ गर्नु पऱ्यो, त्यही हो मेरो चाहिँ भनाइ।
उहुँ, उहुँ। या।
मोटो भइकन पनि इनर कुराहरू चाहिँ भित्री हेल्दी कुरालाई चाहिँ मेन्टेन, जस्तो मैले मजाले गमगुम खाएको भए त मलाई कराउनुहुन्थ्यो क्या घरमा, कति कराउनुहुन्थ्यो, ए खाऊ न खाऊ न भन्नु।
हेल्दी हुनु पऱ्यो। उम्।
आलु पराठा खाँदा त म बरु 2 कचौरा दही खान्थेँ अनि एउटा आलु पराठा खान्थेँ, त्यस्तो हो।
ओके, बच्चाले नुहाउने कुरा कतिको इरिटेट लाग्छ?
अह, कस्तो मजा लाग्छ मलाई त। हो, एकदम मजा लाग्छ। सुरुमा चाहिँ 2 महिनासम्म चाहिँ मान्छे राख्नु भएको थियो हाम्रो, अनि त्यो हेर्थेँ अनि मलाई कस्तो छुन मन लाग्थ्यो।
अह, हेल्पर।
अनि दिदीले कराउनुहुन्थ्यो होइन, सिस्टर हुनुहुन्थ्यो, उहाँले नगर्नु न भन्नुहुन्थ्यो, म गरिरहेको छु नि भन्नुहुन्थ्यो।
उहुँ।
अनि त्यो नङ काट्दाखेरि ला मासु काटिदिन्छ कि जस्तो हुन्थ्यो होइन, अँ त्यस्तो हुन्थ्यो।
त्यति माया या।
नुहाउँदाखेरि नि कसरी नुहाइदिएको होला, माया नगरे जस्तो भन्ने हुन्थ्यो।
उहुँ।
तर मजा आउने एकदम मलाई चाहिँ। म अरूलाई जिम्मेवारी दिन सकिनँ मैले,
उहुँ।
ओके, जस्तो अरूसँग नाम जोडिएर बल्छी दाईको बारेमा आउने न्युजले?
पोजिटिभली लिन्छु, सक्सेस चाहिँ मेरो बुढो भएछ है भन्ने।
ओ my God.
हो, कसम।
ओके, बच्चा सम्हाल्ने कुरा?
म त बुढालाई दिन्न, बिरामी भइहाल्नुहुन्छ, बाबु बिरामी भइहाल्नुहुन्छ क्या बल्छी सरलाई बच्चा दियो भने। किन भन्दा उनीहरू दुईजना बाबा छोरा सम्हाल्ने कुरामा इरिटेट लाग्दैन हौ।
I mean कतिको इरिटेट लाग्छ भनेर।
मेरो छोरो यस्तो जली छ कि उसको बेस्ट फ्रेन्ड म हो भन्ने सोध्छ उसले, अनि मेरो पनि बेस्ट फ्रेन्ड उही हो।
आमा छोरा नै बेस्ट फ्रेन्ड भइसक्नु भयो।
एकदम फाइट गर्छौँ हामी दुईजना, लड्छौँ, छिनमै रुन्छौँ, सँगै छिनमै हाँस्छौँ। I don't feel irritated.
Okay, म अब के कुराहरू भन्छु, तपाईँलाई चित्त बुझ्यो भने थम्स अप, बुझ्यो भने थम्स डाउन, then तपाईँले ब्रिफ पनि गर्नुपर्ने हुन्छ है त।
Okay,
okay, खाना र श्रीमान मध्ये एउटा रोज्नु पऱ्यो भने तपाईँ खाना नै रोज्नुहुन्छ?
खानै रोजिदिन्छु म त, थम्स अप।
Thumbs up.
उसलाई खानै मैले सिकाएको क्या भनेको जस्तो म एकदम फुडी छु, अनि मलाई मिठो मिठो नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्न मन लाग्छ। अनि मैले कति कुराहरू घरमै बनाएर लकडाउनको बेलामा पनि उहाँहरूलाई घरमै रेस्ट्रो फुडहरू बनाएर खुवाएको थिएँ। सो म त खानै रोज्ने हो, खानाले मन जित्ने हो नि त।
ओके, तपाईँ एकदमै कडा खालको श्रीमती हो।
थम्स अप एकदम
कस्तो खालको कडा
फ्लेक्जिबली स्ट्रिक्ट एकदम।
हो?
मैले के गर्छु, कामको कुरामा ढिट हुन्छ नि, ढिल छोडिदिन्छु, तर क्यारेक्टर र पर्सनल कुरामा चाहिँ no way हुन्छ, no compromise.
No compromise, त्यो हुनु पनि पर्छ फेरि।
त्यति भएन भने त फेरि सबै कुरा बिग्रिन्छ, लथालिङ्ग हुन्छ, परिवार पनि समेटिँदैन, सम्बन्ध पनि समेटिँदैन।
एक्ज्याक्टली, फ्यामिली। ओके, सुरुमा जब पूजनसँग नाम जोडेर दाइको न्युजहरू आइरहेको थियो, मान्छेले सोधिरहेको थियो, तपाईँले डिभोर्स माग्नु भएको थियो।
Thumbs down.
Okay, discussion चाहिँ भएको थियो कि थिएन घरमा?
पूजनको केसमा मेरो र बल्छी सरको चाहिँ होइन, दाईको र बल्छी सरको चाहिँ दाईले चाहिँ खतरा थर्काइदिनु भएको थियो। अनि मैले ला किन थर्काउनु भयो, पहिल्यैको थाहा छ हामीलाई यस्तो हुन्छ भन्ने कुरा होइन। दाईलाई अब सुनाउँछन्, दाई त युज टु हुनुहुन्न यो चिजहरूमा, हामीले चाहिँ पहिल्यै डिस्कसन गरिसकेको थियो नि त, यस्तो यस्तो हुन्छ भनेर, यसरी कुरा ल्याउँछ मान्छेले, पूजनको मनमा नि त्यो नहोला, तपाईँको मनमा नि त्यो नहोला, तर मान्छेले कुरा त ल्याउँछ भनेर।
एक्ज्याक्टली, सोसाइटी आउँछ कि फेरि यहाँनिर।
सोसाइटी एकदम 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 सोसाइटी त it plays a very vital role होइन। अनि तर त्यसलाई चाहिँ हामीले फेरि क्रुसियल बनाउनु हुँदैन। दाइले कराउनु भएको थियो नि, दाइलाई हामीले सम्झाएको थियौँ होइन, त्यस्तो नसोच्नु, यसलाई चाहिँ हामीले इजिली लियो भने चाहिँ इजी हुन्छ। अब उसलाई हामीले कन्ट्रोभर्सी अनुसार अनि रुमर्स अनुसार चाहिँ तिमी यस्तो गर्छौ यसो गर्छौ भन्यो भने त ऊ त हामीसँग त डिप्रेस्ड हुन्छ, फ्रस्ट्रेटेड हुन्छ, इरिटेटेड हुन्छ, अनि उसको मन गइहाल्छ नि। उसलाई त काम बनाउने हो, चिल बनाउने हो, आफूसँग राख्ने हो नि त।
त्यो पनि हो। कसरी हुन्छ आफैसँग राख्ने हो भन्ने।
ऊ त काम गरेर हिँड्ने मान्छे, संसारसँग हिँड्छ, ऊ संसारसँग भेट्छ नि त उसले होइन।
नाइस।
अनि संसारसँग भेट्दाखेरि उसको मन बहकिएला, आँखा डुल्छ, अनि त उसको दिमागलाई पनि मनलाई पनि होइन घरमा चाहिँ छ है बनाइदिनु पऱ्यो नि हामीले, त्यसको लागि पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ।
ओ my God, यो इनर्जी चाहिँ चाहिन्छ है, यो थट चाहिँ चाहिन्छ, यो इनर्जी पनि चाहिन्छ है।
त्यो त चाहिन्छ एकदम।
ओके, मोटोपनले दुःख दिएकै कारण तपाईँ धेरै पटक एक्लै रुनु पनि भएको छ।
त्यो त रोएको छु म। म त Gym पनि गरेँ होइन, वेट लस पनि गरेको थिएँ मैले लास्ट इयर 10 किलो जति।
Thumbs up. जिम गएर?
अनि पर्सनल ट्रेनर राखेर के। अनि त्यसपछि बिचमा 2 महिना ग्याप भयो, मेरो ढाडको प्रब्लम बल्झियो, अनि उहाँले रेस्ट गर्नु भन्नुभयो ट्रेनरले पनि, अनि डक्टरलाई पनि चेकअप गराएँ, रेस्ट गर्नु तपाईँ भन्नुभयो। अनि म त्यतिखेर रोएको थिएँ थम्स अप है त्यो चाहिँ।
फेरि वर्कआउट गर्न पाइँदैन भन्ने हिसाब।
ला फेरि वर्कआउट गर्न पाउँदैन भनेर। तर अलिअलि एक्सर्साइजहरू चाहिँ गरिरहेको छु, त्यसले स्फूर्तिपन चाहिँ दिन्छ, एक्टिभ चाहिँ बनाउँछ।
हो, मेन्टल फ्रेसनेस।
वेट घटाउने हिसाबले चाहिँ गरेको छैन मैले, तर मैले एक्सर्साइज गरिरहेको छु है भन्ने हिसाबले खानाहरूमा होइन चाहिँ, अनि एक्सर्साइज पनि रेगुलर नगरे पनि हप्तामा 3 दिन 4 दिन चाहिँ मैले चाहिँ गर्छु। अनि भ्याएको मेडिटेसन त म त साम्ब सदाशिव भन्दै भन्दै गर्ने हो।
मेडिटेसनहरू गर्नुभएको छ?
एभ्री डे इच डे म आफैमा मेडिटेट गर्छु क्या, डे अनुसार भगवान्को नाम लिएर काम फिल हुन्छ। बाटोमा हिँड्दा पनि म त केही सोच्दिनँ, मन्त्र जप्दै हिँड्छु नि, कुल फिल हुन्छ, त्यस्तो हुन्छ।
अब अलिकति कुरा चाहिँ सुटको पनि गर्नु मन लाग्यो मलाई। जस्तो कुनै टाइम दाइसँग तपाईँ सुट हेर्ने भनेर सेटमा जानुभएको छ कि छैन?
दाइलाई सरप्राइज दिन गएको छु।
हो?
मोस्ट अफ the time म यता वरिपरि हुँदा चाहिँ, अब आउट अफ भ्याली हुँदा चाहिँ गएको छैन म भ्यालीभित्र हुँदा, तर सुट भ्यालीभित्र हुँदा चाहिँ जस्तो कहिले सेलरोटी पकाएको हुन्छु मैले, कहिले लट्टे, कहिले स्कुटी बनाइदिएको हुन्छु, अनि लिएर गइदिन्छु यति एम्पल अफ अमाउन्टमा, सबैजनाले चाख्नुहुन्छ नि त, अनि जान्छु सुट हेर्ने बहानामा खानेकुरा लिएर जान्छु।
उहुँ, उहुँ, उम्, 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 उहुँ। सरप्राइज दिएर माया त्यसरी पनि व्यक्त हुन्छ खासमा।
हो, अनि त्यसरी जानु भनेको चाहिँ उहाँलाई चाहिँ एनर्जी, he might feel energize नि त, मैले त्यति गरिदिएपछि ओहो मेरो मान्छेले मलाई यसरी सपोर्ट गरिरहेछ है भन्ने हुन्छ नि त उसलाई।
हो। यस। उहुँ, उहुँ। त्यसले छुट्टै खालको मोटिभेसन मिल्छ कामको लागि त।
हो नि।
जस्तो बिचमा होइन, पहिला बल्छी दाई र राजु दाई एकदमै क्लोजली काम गर्नुभएको थियो, बिचमा छुट्नुभयो। कतिपय मान्छेहरूलाई चाहिँ अब दुवैजना सक्सेस भए, पैसा कमाउन थाले अनि एकअर्कासँग अलग भए भन्ने पनि कुराहरू आए नि त होइन। तपाईँलाई चाहिँ कतिको थाहा छ, किनकि घरभित्रको कुरा हो भनेपछि पैसाले सम्बन्धलाई अलग बनाउँदो रहेछ त?
पैसाले होइन नि, समयले, परिस्थितिले त्यहाँ अलग भएको, छुट्टिएको चाहिँ होइन होइन।
उहुँ, उहुँ, उहुँ,
अब चाहिँ हाम्रो टाइम चाहिँ अलग अलग काम गर्ने बेला भयो है भनेर दुईजना छुट्टिनु भयो हो, अलग अलग काम गर्नुभयो हो।
उहुँ, उहुँ,
यसलाई पैसासँग पनि नजोडौँ, सोचाइसँग पनि नजोडौँ होइन, मुठभेदसँग पनि नजोडौँ, यो चाहिँ परिस्थितिले निम्त्याउने चिज हो यो,
उहुँ, अहँ। सायद टाइम अनुसारको माग भनौँ।
एकदम समयको माग, परिस्थितिले निम्त्याउने चिज
उहुँ, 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 उहुँ। तर मान्छेहरूले चाहिँ त्यसरी पनि लिन्छ नि त, जब सफल भयो।
होइन। लिन त यस्तो हो, हरेक मान्छेले हजुरले सोच्ने तरिका, मैले सोच्ने तरिका होइन, अनि हाम्रो क्यामरा पर्सनहरूले सोच्ने तरिका, सबैको आफ्नो आफ्नो डिफ्रेन्ट हुन्छ, अडियन्सले सोच्ने तरिका त्यो हो कि मान्छेले आफू जस्तो छ त्यसरी नै आफूले आफूलाई प्रेजेन्ट गर्ने हो, आफ्नो थट प्रेजेन्ट गर्ने हो।
उम्, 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 उहुँ। त्यो त हो।
त्यो भएर सबैको सोचाइलाई फेरि आत्मसात गर्नुपर्छ,
नत्र त फेरि समाज अह,
ह्याट्स अफ भन्नुपर्छ, नत्र त त्यहाँ कन्फ्लिक्ट भइहाल्छ नि।
उहुँ।
मैले हजुरको कुरालाई होइन यस्तो हो भन्यो भने हजुर र म बिच नै त मुठभेड भयो एकदम।
डिबेट सुरु हुन थाल्छ। उम्,
त्यही भएर कन्फ्लिक्ट नल्याउनलाई, लाइफ इजी गोइङ गराउनलाई एक्सेप्ट गर्ने क्षमता, स्वीकार्न सक्ने क्षमता चाहिँ आफूमा बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। जस्तो पैसाले सम्बन्ध बिगार्छ भन्ने कुराहरू चाहिँ कतिको एग्री गर्नुहुन्छ तपाईँ?
पैसाले सम्बन्ध चाहिँ कसरी बिगार्छ भन्छ, पैसाको मात लाग्यो भने चाहिँ बिगार्छ,
उहुँ,
त्यही हो। एग्री गर्छु, तर पैसाको मात लाग्यो भने चाहिँ मैले देखेको छु कति मान्छेहरू त्यसलाई चाहिँ कसरी सोच्ने, यो चाहिँ मेरो सङ्घर्षको कमाइ हो भनेर सोच्नुभयो, भोलिको दिनमा म फेरि यही पैसाकै कारणले के भन्छ अरे, बाँस त नुगेको देख्नु भएको छ नि त होइन, बाँस त नुगेको देख्नु भएको छ नि त होइन।
उहुँ। कसरी सोच्ने भन्ने होला कि त्यो पनि है? माइक अलिकति अगाडि सार्नु ल। उम्, उम्,
हो, म भोलि बाँस जस्तै नुगेर भुइँमै पुग्नुपर्छ, मेरो धरातल चाहिँ यही हो भन्ने थाहा हुने मान्छेले चाहिँ पैसाको मात लाग्दैन होइन, तर थाहा नहुनेलाई चाहिँ पैसाको बैसाको मात लाग्ने हो।
उम्, उम्, उहुँ।
सिरियसली हो,
या ओके, यी कुराहरू फेरि जसरी सोच्यो त्यसरी नै हुने हो होइन।
जसरी सोचे त्यसरी नै हो।
सो आज हामीले तपाईँसँग अब मदरहुड स्पेसल कुराकानी पनि गऱ्यौँ, सँगसँगै मुभीको पनि केही कुराहरू आए, अन्य कुराहरू पनि आए होइन। जब बच्चा हुर्काउँदाखेरि चाहिँ एकदमै सेन्सिटिभ कुराहरू धेरै हुन्छ भनेर भनिन्छ नि त होइन।
एकदम एकदम एकदम।
एकदमै नै केयर गर्नै पर्ने कुराहरू चाहिँ के हुँदो रहेछ? त्यस्तो पोइन्ट आउट गर्न मिल्ने कुराहरू केही छ?
यस्तो एभ्री मदरको चाहिँ के हुन्छ भने आफ्नो आफ्नो तरिका हुन्छ क्या बच्चा हुर्काउने तरिका।
हो,
कसैले पनि आएर चाहिँ यो गर भनेर चाहिँ नभन्नुहोस् जबरजस्ती चाहिँ।
जबरजस्ती।
के चाहिँ भन्न सकियो भने यसको सट्टामा यो गर्दा चाहिँ राम्रो हुन्थ्यो कि यसो विचार गर है भन्यो भने राम्रो।
या।
जस्तो तोरीको तेल लगाउने चलन थियो हाम्रोमा, अहिले कोकोनट ओइल आएको छ। Most of the mother prefer coconut oil अहिलेको टाइममा।
धेरै बेबी ओइलहरू ब्रान्डहरू छ।
धेरै बेबी ओइल ब्रान्डहरू छ, तर मैले मेरो छोरालाई चाहिँ तोरीको तेल नै लगाएर हुर्काएँ नि त।
अह
सो म किनकि मलाई मेरो बच्चालाई तोरीको तेल फाप्यो होइन हो।
अह अह।
अब त्यो चिजमा चाहिँ मलाई कतिजनाले कोकोनट ओइल बेटर हुन्छ नि भन्नुभएको थियो होइन। इभन मेरो बेस्ट फ्रेन्डहरूले पनि भनेको थिए, तोरीको तेल त नलाइदेऊ गनाउँछ पनि भने होइन।
उहुँ,
तर मैले प्रिफर गर्ने त त्यो हो, मेरो बच्चालाई त्यो चिज सुबिरहेको छ नि त।
उहुँ, उहुँ,
सो एभ्री मदरहुडमा त्यही हो। आमा भइसकेपछि बच्चा जन्मियो नि, जन्मिएपछि ऊ आमा आफै बन्छ क्या, आफै बन्दो रहेछ।
उहुँ। हो।
त्यो डाइपर चेन्ज गर्न आउँदैन, ओहो मलाई त बच्चाको हुन्छ नि बच्चा देखेर इरिटेट हुन्छ, बच्चा रोएको मन पर्दैन भन्नेहरू पनि त्यो उनीहरूलाई त्यो फिलिङ्स आउँछ। अहिले मलाई इच एन्ड एभ्री कसैको बच्चा बाटोमा कसैको बच्चा देख्यो भने मलाई यति यति कराउनुहुन्छ बल्छी सरले कहिलेकाहीँ चाहिँ होइन, त्यस्तो साह्रो गर्नु पर्दैन के भन्नुहुन्छ होइन।
उहुँ,
बच्चाहरू देख्यो भने मैले अब आफूले सकेको गरिदिन्छु क्या, आऊ भनेर लगेर खानेकुरा दिन्छु, लुगा किनिदिन्छु, नर्मल। महँगो किन किनिदिनु पऱ्यो, 100 रुपियाँको सुरुवाल किनिदियो भने नि वाम भयो नि त, बिचरा नाङ्गै हिँडिरहेको हुन्छ। अनि त्यसो हुन्छ नि त, बच्चा हो कि अब त्यो 4 वर्षको बच्चा लुकुर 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 हिँडिराखेको हुन्छ कि रोइराखेको हुन्छ,
ओ my God, त्यो गर्नुहुन्छ तपाईँ बाटोमा? मन मान्दैन।
कस्तो हुन्छ। मलाई बेलुका कामबाट फर्किँदा 5 मिनट अगाडि जान पाए त म छोरोसँग बोल्न पाउँथेँ भन्ने हुन्छ भने होइन, मेरो छोरोले खायो कि खाएन, मेरो छोरो त प्रपरली फ्यामिलीसँग बसिराखेको हुन्छ, खायो कि खाएन भन्ने टेन्सन हुन्छ भने बिचरा नाङ्गै हिँडिरहेछ हौ, रोइरहेको हुन्छ। अनि त्यो भएर अरूहरूले चाहिँ सजेस्ट गर्ने हो, अर्डर
त्यो खालको माया चाहिँ अझ आमा भइसकेपछि बढी आउँदो रहेछ।
बढी आउँछ। अनि आफ्नो बच्चालाई कसरी स्याहार सुसार गर्ने, आफ्नो बच्चालाई के खुवाउँदा ठिक हुन्छ, के नखुवाउँदा हुन्छ नि ठिक हुन्छ भन्ने कुरामा ठिक बेठिक सही गलत सबै चिज चाहिँ आमाले आफै सोच्न सक्छिन्, तर सजेस्ट चाहिँ गर्नुपर्छ सबैजनाले, किनकि सबैजना मै मात्र सही भनेर लागि पर्नु चाहिँ हुँदैन, सजेसन सबैको लिनुपर्छ। अनि गर्ने चाहिँ के हो भन्ने कुरा फेरि हरेक मदरलाई थाहा हुन्छ, डिमान्ड र अर्डर चाहिँ गर्न पाइँदैन, त्यही हो।
या।
सिरियसली यो गर भन्न पाइएन, किनकि बच्चा त उसको हो।
या। आफ्नो कुरा चाहिँ थोपार्न पाइएन भनौँ न। जस्ट।
अनि मैले त जेठानी दिदीले नानी स्याहारेको देखेको थिएँ, ठुलो नानी पाउँदा पनि बिहे नभए पनि म गएको थिएँ, गइरहेको थिएँ भेट्नलाई। सानो नानी त ऊ बेलुका म फुटसलबाट 11 बजे फर्किँदा पनि झ्यालमा यस्तो कुरेर बस्थ्यो, उसले फर्स्ट बोलेको शब्दै आन्टी हो क्या, आन्टी भन्थेन आ भन्थ्यो मलाई, अनि आ भन्थ्यो क्या, म ढोकाबाट 11 बजी राति पनि क्या आ गर्थ्यो क्या।
Oh my God.
सो उसलाई हुर्काएको अनि त्यो एक्सपिरियन्स थियो, गाह्रो भएन। त्यही हो।
ओके, जे होस् एउटा आमा भइसकेपछि जान्दै नजानेको कुराहरू पनि सिकिन्छ, अटोमेटिक ती चिजहरू हुँदै जाने रहेछ।
ए आफै सिकिन्छ क्या, पढेपछि टर्छ भनेको त्यही हो क्या, पढेर भन्दा जिन्दगीमा पढेर चाहिँ सबै कुरा चाहिँ सिकिन्छ।
हो हो, जे पर्छ। अहिले के गर्दै हुनुहुन्छ भाउजू? जस्तो तपाईँ पहिला टिचिङ गर्नुहुन्थ्यो होइन, त्यसपछि तपाईँले आफ्नै बिजनेस सम्हाल्नुभयो भनौँ न, फुटसल हेर्नु भएको थियो होइन, अनि त्यसपछि छोरा सम्हाल्नु भयो होइन, एउटा फेज फेज आइरहेछ नि त।
हजुर,
अहिले चाहिँ अब के गर्दै हुनुहुन्छ ठ्याक्क?
अहिले चाहिँ म सेफ ट्रेनिङ लिँदैछु होटल मुनलाइटमा।
ओके, फेरि नयाँ प्रोफेसन,
म यही हो क्या, मेरो हुन्छ नि, मलाई मेरो जिन्दगीको मजा भनेकै मलाई यही लाग्छ क्या, यति धेरै एक्सपिरियन्सहरू छ क्या मसँग, हरेक चिजको स्किलको, हरेक स्किलको एक्सपिरियन्सहरू छ होइन।
नयाँ नयाँ एक्सपेरिमेन्ट।
अब अहिले चाहिँ रिसेन्टली मलाई सेफ ट्रेनिङ लिन मन लाग्यो। खाना म एकदम फुडी पनि, अनि रेस्टो फुडहरू मनपर्ने,
त्यही भएर त मैले क्वेसन राखेको।
रेस्टो फुडहरू पनि मनपर्ने, अनि त्यो भएर सेफ ट्रेनिङ लिँदैछु।
ओके, भनेपछि मिठो मिठो खाना खाना चाहिँ अब बिस्तारै आउनुपर्छ जस्तो छ।
स्योर स्योर
प्लिज इन्भाइट गर्नु होला।
हुन्छ, स्योर।
र अहिलेको लागि चाहिँ अब फिल्मको लागि नै शुभकामना भन्न चाहन्छु म।
एकदम मुभीको लागि चाहिँ अब अहिलेसम्म सबैजना भगवान रूपी दर्शकहरूले माया गरेर हामी यहाँसम्म आइपुगेको छौँ है। अब ट्रेलर पनि रिसेन्टली रिलिज भएको छ, राम्रो स्थान लिइराखेको छ ट्रेलरले पनि, प्रमोसन नि राम्रै भइराखेको छ।
हो, ट्रेन्डिङमै छ।
अनि
तपाईँलाई वान अफ the producer भन्दा त फरक पर्दैन जस्तो लाग्छ मलाई है, अनाउन्सै नगरे पनि, बुवा आमाको नाम राखे पनि, होइन र?
मलाई फेरि यस्तो हो, उहाँले चाहिँ मलाई र दाइलाई राख्छु भन्नुभएको थियो, अनि मैले चाहिँ ह्या हुँदैन आमा बाबालाई राख्नु भनेर कराएको।
ए ओके। ए ओके।
हिजो हो नि ट्रेलर रिलिज भएको हाम्रो, अस्ति 18 गते।
अस्ति।
अनि बिहान फोन गर्नुभयो कि के गरौँ नाम राख्नलाई भन्नुभएको थियो, कसको राख्ने भन्नुभएको थियो, अनि दाइको र तिम्रो राख्छु है भन्नुभएको थियो। ह्या हुँदैन बुवा आमाको राख्नु भन्यो मैले, यस्तो नै भने अब। अनि ल ल त्यसो भए भनेर बुवा आमाको राख्नुभयो।
जसको भयो भने अब होम प्रोडक्सनै भनौँ न, अहिलेको लागि त आफ्नै लगानी छ।
होम प्रोडक्सन एकदम बल्छी ध्रुवे होम प्रोडक्सन हो। अनि बुवा आमाको चाहिँ राख्नु भन्नुको पछाडिको रिजन चाहिँ म आमा भइसकेँ, अब पहिला भए भए मदरहुड फिलिङ नगरे भए चाहिँ मैले होइन म बुढी हो मेरो चाहिन्छ भन्थेँ होला होइन, होला सायद।
सायद। या।
तर अहिले चाहिँ आमाले नाम लिनुपर्छ, आमाले पाउनुपर्छ पहिलो हक, अर्कोचोटि बुढी राख्दा भइहाल्छ के।
या, त्यो त हो है।
आमाको नाम राख्यो भने आमालाई त्यो एउटा खुसी मिल्छ क्या।
हो, प्राउड फिल हुने भयो नि त आफ्नो सन्तानको अचिभमेन्टमा।
एकदम। हामी मिलेर बस्नु, हामीले सकारात्मक सोच्नु, हामी प्रगति गर्नु होइन, हामीले केही नयाँ कुरा गर्नु भनेको त आमाको मातृत्वको चाहिँ सफलता हो क्या। आमाले त्यसरी लिनुहुन्छ क्या।
त्यो चाहिँ
त्यो चाहिँ किन भनेको भन्दा
तपाईँ र सासु आमाको सम्बन्ध चाहिँ कस्तो छ?
आमै बिचरा माया लाग्छ, ओभर माया लाग्छ मलाई। सासु आमा चाहिँ बुझ्नुहुन्न, बुझाउन सकिन्न उहाँलाई, किनकि उहाँ आफ्नो सोचको हुनुहुन्छ नि त, अनि डिकेडको डिफ्रेन्ट छ नि त।
हो। हो।
अनि त्यो भएर हामीले चाहिँ बुवाको सोच अनुसार आफूलाई ढालिदिन्छौँ उहाँहरूको अगाडि, आमाको सोच अनुसार हामी आफूले आफूलाई ढालिदिन्छौँ क्या, उहाँले भनेको कुरालाई अँ हो भनिदिन्छौँ, किनकि हामीले होइन नाइ नास्ति गर्न थाल्यो भने चित्त दुख्छ उहाँहरूलाई।
जेनेरेसन ग्याप छ। हो।
अनि कको अक्षर नजानेको बुढाबुढीलाई बुढेसकालमा आएर अनि बुहारीले अँ तैँले भने सही छैन भनिदियो भने त बिचरा कति चित्त दुख्छ होला।
धेरै पिर भयो त।
एक्लै अनि घाँस काट्न जाँदा रुँदै जानुभयो भने त त्यो त हामी त जिन्दगीमा खस्कियौँ त। अनि
उहुँ, उहुँ।
ठिक छ, जे गर्नुभएको छ ठिक छ, खुसी भइन्जेल, आफू खुसी भइन्जेल, आफ्नो शरीरले सकिन्जेल जे इच्छा लाग्छ गर्नुहोस्, नसकेको दिन हामी छौँ, त्यही हो हामीले त भन्ने, त्यही नै हो।
उहुँ। नाइस। जस कहिले पनि कुनै पनि वेबाट मन दुखाए जस्तो चाहिँ लाग्दैन सासु आमाको।
मन दुखाएको छैन मैले। आमाले चाहिँ बरु कहिलेकाहीँ फोन गरे बेलामा अनि राति हुन्छ नि त, म होटलबाट आउँदाखेरि कराउनुहुन्छ, अनि त्यसपछि अनि नरिसाउ है फेरि भन्नुहुन्छ।
उहुँ, उहुँ।
रिसाउन म किन रिसाउने हो र भन्छु।
त्यो पनि माया नै थियो होला नि त।
अँ मायाले कराउने हो क्या फेरि, बाबु एक्लै छ, बाबुले खानै खाएन, आ बरु नगरे भए नि हुन्थ्यो भन्नुहुन्छ क्या।
अह। उहुँ। उम्, उम्। उहुँ, उहुँ।
अनि नरिसाउ है मैले त्यसो भनेँ भनेर भन्नुहुन्छ।
उम्। तर आफैले आफूलाई ग्रुम गर्नुपर्ने कुराहरूमा पनि हामीले फोकस चाहिँ गर्नै पर्ने हुन्छ है।
अनि पर्छ नि एकदम।
उम्।
अब मैले त यति धेरै मदरहुडलाई टाइम दिएँ होइन, बाबु र म त यस्तो अट्याच छौँ कि बाबुलाई म भए पुग्छ, मलाई बाबु भए पुग्छ कि।
उहुँ। उहुँ।
इभन हामीले सरलाई पनि इग्नोर गरिदिन्छौँ।
उम्।
हो, अँ he feels ignore some time भन्नुहुन्छ, तिमीहरू दुइटालाई त मै चाहिँदैन है भन्नुहुन्छ, हामी चाहिँदैन चाहिँदैन भनिदिन्छौँ, त्यस्तो गरिदिन्छौँ।
सर नभए पनि चल्छ टाइपको भइसक्यो। ए ओके। उहुँ। अहँ।
तर बाबुलाई बाबा त चाहिन्छ फेरि, चाहिन त भए पनि यति धेरै त्यो मदरहुड इन्जोय गरेँ मैले, अनि यति धेरै टाइम दिएँ मैले, अनि खुसी लाग्छ मैले कुमालेको माटोलाई चाहिँ यतिको बनाएको छु होइन, यो त मेरो अंश हो नि त, अंश हो, मेरो अंशलाई मैले यतिको बनाएको छु, खुसी लाग्छ।
उहुँ। उहुँ। या। त्यसपछि चाहिँ अब आफ्नो टाइम भन्ने भएर सायद।
अब चाहिँ मेरो टाइम हो, अब चाहिँ म चाहिँ अगाडि बढ्नुपर्छ। फेरि यसरी नै रुमलिराख्यो भने त पछाडि पर्छु नि त म, किनकि अहिलेको संसार भनेको त एकदम दौडेको संसार छ क्या, कोही पनि हिँडेको छैन नि।
हो, आफूलाई ग्रुम चाहिँ गर्नुपर्छ। हो। तपाईँ एक टक मात्र रोकिनु भयो भने धेरै पछाडि पर्नुहुन्छ कि, अनेस्टली भन्ने हो भने।
सक्यो। तपाईँले एक पाइला रोक्नुहोस्, तपाईँलाई पहिलो कुरा तपाईँलाई खुट्टा तानिदिन्छन्, दोस्रो कुरा तपाईँ आफै लड्खराउनुहुन्छ, अनि तेस्रो कुरा तपाईँ लड्नुहुन्छ, उठ्न सक्नुहुन्न क्या, त्यस्तो हुन्छ।
हो। उम्, उहुँ। उहुँ। त्यो चाहिँ हो।
त्यही भएर बरु जगिङ गर्नुहोस्, कुद्न सक्नुहुन्न भने म अहिले जगिङको फेजमा छु, कुद्न त सक्दिनँ म।
उहुँ। या, र कुनै दिन कुद्नु पनि हुन्छ अफकोर्स, त्यो टाइम आउँछ कि। उहुँ।
होपफुल्ली आशा गरौँ, होपफुल्ली कुद्न पनि सक्छु।
उम्।
कुदेर जानु त कहाँ हो र, सबैजनाको डेस्टिनेसन एउटै हो है। एट लास्ट मुभीले नि त्यही भन्छ नि त, गोबर गणेशमा लास्टमा अस्ति आमाको डायलग छ नि त, आखिरमा सबैको बास त पशुपति हो नि भन्नुभएको छ नि त, सबैको डेस्टिनेसन त्यही हो।
उहुँ, उहुँ। या, that was nice. अन्तिम बास त त्यही हो। हो।
तर त्यतिखेरसम्म चाहिँ त्यो डेस्टिनेसनमा पुग्दासम्म चाहिँ how did you हुन्छ नि present yourself, how you present yourself, अनि how do you take your life हुन्छ, डिग्निटी चाहिँ कसरी लिन्छौ, जिन्दगीलाई कसरी लिन्छौ, कतिको सार्थक बनाउँछौ, वरिपरिका मान्छेलाई कतिको खुसी बनाउँछौ।
उहुँ। उम्, उम्, उम्।
सबैलाई खुसी बनाएर त साध्य लाग्दैन, तर नराम्रो त गर्नु भएन नि त कसैलाई।
सकिँदैन पनि। या, त्यो त।
त्यही हो,
र मुभीले लास्टमा बोलेको त्यो डायलग चाहिँ एकदमै धेरै मान्छेले मन पनि पराउनु भएको छ है, एकदमै हुन्छ नि रिलेटेबल छ कि त्यो चाहिँ।
एकदम एकदम रिलेटेबल छ त्यो।
र स्टोरी राम्रै छ होला र होपफुल्ली अडियन्सलाई मनपर्छ होला। माघको 1 गतेदेखि रिलिज हुँदैछ।
अब बल्छी सरले यति धेरै दुःख गर्नुभएको छ, सब दुःख सबैजनाले गर्नुहुन्छ गर्न त, अब कति भनिरहेको जस्तो हुन्छ कि एउटै कुरा दोहोऱ्याउँदा मलाई चाहिँ यस्तो चिज चाहिँ अड लाग्छ फेरि।
या। ठिक छ।
अनि तर पनि स्पोर्ट बोयदेखि लिएर होइन हुँदै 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 आएर इभन बिहे गर्दासम्म पनि केही पनि थिएन नि त।
या।
75 पछि त उहाँको अलिअलि हाइप आएको हो नि त, सीताराम दाइले प्रोग्राममा लिएर जाँदा पनि
सायद लक लाग्यो होला कि बिहापछि,
हुनसक्छ, भगवान् दाइना भएर नि हुनसक्छ
त्यसको क्रेडिट कतिको आउँछ तपाईँलाई? भगवान्को करुणा भयो लाइफमा,
मेबी।
बल्छी दाइको लाइफमा।
आया अनि त्यही त, यति धेरै अनि यस्तो हार्डवर्किङ हुनुहुन्छ क्या, एकदमै हार्डवर्किङ हुनुहुन्छ। अनि म यति धेरै पोजिटिभ हुनु र यति धेरै मैले चाहिँ उहाँहरूको कुराहरूमा चाहिँ जे पनि कुरामा के सही गलत सबैमा चाहिँ कोलाबरेट गर्न सक्नु, ममा त्यो हिम्मत आउनु भनेको चाहिँ उहाँको सोचाइले गर्दा हो कि। उहाँ आफू मात्र बन्न खोज्नुहुन्न कि, आफूसँगैका को आर्टिस्टदेखि लिएर होइन को पार्टनर घरमा मलाई मात्रै होइन, दाइ भाउजूलाई पनि एउटै बिहेभ है, बुवा आमालाई एउटै बिहेभ, लमजुङको ड्याडी ममलाई एउटै बिहेभ, मेरो भाइ बहिनीलाई पनि बनाउनुपर्छ भन्ने भएन भनेर हाम्रो भतिजा भतिजीहरू हुएभर हुनुहुन्छ नि उहाँहरूलाई पनि बनाउनुपर्छ भन्ने, त्यो के सबैजनालाई चाहिँ सँगै समेटेर लिएर गयौँ भने पछि चुचुरोमा गएर बसेर पिकनिक खान चाहिँ मजा आउँछ है भन्ने खाले मान्छे हो क्या उहाँ।
हो। समेटौँ भन्ने खालको हुनुहुन्छ। वाउ, नाइस।
अनि त्यो चिजहरूले गर्दाखेरि चाहिँ मलाई कहिले पनि नेगेटिभ थट, यो मान्छेले चाहिँ सेकेन्ड थट राख्छ कोहीप्रति हुन्छ नि भन्ने कहिले नि त्यो इन्सेक्योर फिल नहुनुको पछाडिको रिजन नै उहाँको बिहेभियर र सोचाइ हो क्या, आदर्श, उसको आदर्श भनौँ न, उसको आदर्शले चाहिँ मलाई सकारात्मकताको चाहिँ ऊर्जा दिन्छ, सोच्ने ऊर्जा दिन्छ।
इन्सिक्योर फिल चाहिँ भएन। र तपाईँले पनि दाइलाई काम गर्ने त्यो एउटा मोटिभेसन र ऊर्जा दिइरहनु भएको छ।
त्यो चाहिँ दिनुपर्छ।
त्यो एकअर्कालाई जुन किसिमको माया र सपोर्ट छ त्यो अझ बढी होस्, हाम्रो एकदम शुभकामना।
माया त अथक छ, एकदम अथाह छ, नथाक्ने हिसाबले अथाह छ, अथक हिसाबले अथाह छ।
अथाह छ।
माया त लागिहाल्छ बिचरा। त्यही भएर मुभी आउँदा मलाई त्यो आमाको सिन भन्दा पनि त्यो त नेचुरल चिज हो नि त हुनु, तर त्यो खाना खाएको मैले भने पनि थिएँ, खाना खाएको त्यो चाहिँ खासमा यस्तो छर्रेको खाना, भुइँको खाना टिपेर खानुभएको क्या उहाँले। अनि उहाँले मलाई सिन त्यो प्लट सुनाउनु भएको थियो नि त, स्क्रिप्ट सुनाउनु भएको थियो। अनि मलाई त्यो चरर भएको कि ला भुइँको खाना खाएको मेरो बुढाले भनेर, माटै माटो भएको खाना निलेकै हो नि त।
फिल्ममा होइन?
अनि मलाई त्यस्तो भएको एकदम अहिले पनि कस्तो धुलुक्क हुन्छ मुटु।
सम्झिँदा।
त्यसरी क्यारेक्टरमा भिजेर काम गर्न सक्नु भएको छ, गर्नु भएको छ होइन। आशा छ माघको 1 गतेदेखि सबैजनाले माया गरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने कुरा लाग्छ मनमा, दिनुहुन्छ है।
अफकोर्स दिनुहुनेछ पक्कै पनि। र अब हामी पोडकास्टको एन्डिङमा आइसकेका छौँ। Thank you so much for coming है।
Okay, thank you so much for calling.
र जाँदा जाँदै हामी तपाईँलाई के गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ। ओके, फर्स्टमा म तपाईँलाई दिँदैछु वार्म वेल। यो सिल्भर सिक्सको वार्म वेल हो। तपाईँको बडीको जुनसुकै पार्टको पेनलाई पनि काम गर्छ, हाड जोड्ने दुखेको पनि काम गर्छ, नसा च्यापिएको पनि काम गर्छ। सो यो तपाईँको लागि।
Okay, thank you so much. यसको विषयमा चाहिँ म के बोल्छु ल, यो चाहिँ मेरो चाहिँ ढाडमा नसा च्याप्या छ होइन। अनि मलाई बल सरले पनि लिङ्क पठाइराख्नुहुन्छ क्या यस्तो यस्तो ओइलहरूको थेरापीहरूको। अनि यो चाहिँ मैले ट्राई गर्न खोजिरहेको थिएँ।
ए, थेरापी वेलहरूको।
अनि मेरो साथी सम्झना थापाले पनि ट्राई गर्नुभएको छ यो।
ए ओके,
सम्झना चिन्नुहुन्छ हजुरले, चिनायो भने चाहिँ।
फेस देख्यो भने चिन्छु होला।
अनि हो उहाँले पनि ट्राई गर्नुभएको छ। अनि let's hope मलाई यसले चाहिँ राम्रो गर्छ भनेर।
अफकोर्स तपाईँलाई
So definitely I will try this अनि I will give you a feedback.
एकदम चाहिएको टाइममा चाहिएको गिफ्ट आइपुग्यो।
एकदम म I was in a very need of this. अनि एकदम प्रपर गिफ्ट पाएँ मैले, फ्रुटफुल हुन्छ होला सायद। Thank you so much है त।
of course होइन। र तपाईँको नसा च्यापेको जुन प्रब्लम छ त्यसलाई चाहिँ यसले पक्कै पनि काम गर्छ। धेरैजनाले चाहिँ काम गर्यो भन्ने एक्सपिरियन्स नै सुनाउनु भएको छ।
पेन रिलिफ गराउँछ होला यसले। अब नसा च्यापेको पीडा त कुरा नगर्नु हौ, ओभर पो हुन्छ त।
सो अब चाहिँ वार्म वेल आइसकेको छ, त्यसले केही रिलिफ चाहिँ गराउँछ तपाईँलाई है।
होपफुल्ली गर्नेछ।
ओके, नेक्स्ट वान, यो चाहिँ श्रीकेश हेयर वेल। यसको बारेमा धेरै बोल्नु पर्दैन, तपाईँको घरमा अलरेडी छ, रिसेन्टली गएको छ होइन।
अलरेडी छ।
सो पहिला पनि युज गर्नु भएको छ होला जस्तो लाग्छ मलाई।
एकदम एकदम।
यसले चाहिँ कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने काम गर्छ। धेरैले युज पनि गरिसक्नु भएको छ। वेल नोन ब्रान्ड हो, मैले त्यस्तो धेरै बोलिराख्नु पनि पर्दैन।
यसको विषयमा चाहिँ हाम्रो टिका सरसँग चाहिँ मेरो एकदम कुरा भइरहेको छ।
ए हो,
उहाँको ओनर हुनुभयो नि त टिका सर। अनि मलाई माइग्रेनको प्रब्लम छ, अनि प्लस बाथको पनि प्रब्लम छ नि त। अनि मैले चाहिँ शिरोधारा थेरापी ट्रिटमेन्ट लिएको थिएँ श्रीकेशमा, and I felt so much relieved, एकदम रिलिफ फिल भयो मलाई। थ्याङ्कफुल टु सप्तऋषि। त्यतिखेर चाहिँ मलाई एकदम रिलिफ, म एकदम धेरै बाबु पछिको केस हो, बाबु भएपछिको केस हो। अनि ढाड पनि दुख्ने, यो टाउको पनि एकदम दुख्ने के, अनि यस्तो स्ट्रेस रिलिफ गर्छ टाउको साउको दुखेको। अनि अब कपालमा चाहिँ ट्राई गरेको छैन मैले, अब ट्राई गर्छु। मैले चाहिँ शिरोधारा चाहिँ ट्राई गरेँ हो, अनि मलाई एकदम फ्रुटफुल लाग्यो त्यो चाहिँ एकदम नजिक।
ए ओके, जो सप्तऋषिसँग तपाईँ एकदम नजिक हुनुहुन्छ।
टिका सरले फोन गरिराख्नुहुन्छ।
ओके, लास्ट वान, यो गमला घरको तर्फबाट तपाईँको लागि एउटा प्लान्ट, र यो प्लान्टले जसरी पोजिटिभ इनर्जी दिन्छ लाइफ पनि त्यस्तै इनर्जी सहित बितोस्, एकदम शुभकामना। र यो प्लान्ट तपाईँको लागि।
Thank you so much. म चाहिँ त्यस्तो प्लान्ट लभर चाहिँ होइन, तर मलाई रुममा प्लान्ट राख्न चाहिँ एकदम मनपर्छ। अनि अलि अगाडि राखेको नि थिएँ, अनि घरमा मनी प्लान्ट नै राख्नु भएको थियो दिदीले, तर बुढाहरूले चाहिँ चुट दिन्छन् के, अनि एकदम अनम्यानेज्ड हुन्छ नि त त्यसपछि, अनि माया लाग्छ।
ए
बरन्डामा चाहिँ राखेको छौँ, अब होपफुल्ली यो प्लान्टले
अर्को एउटा एड भयो। यो चाहिँ सायद गुड लक प्लान्ट हो होइन, र तपाईँको मुभीको लागि पनि एकदमै गुड लक भन्न चाहन्छु।
आशा गरौँ गोबर गणेशलाई चाहिँ माघ 1 गतेबाट लाग्ने गुड लक चाहिँ यो प्लान्टले सबै अझै धेरै एनर्जाइट गरेर लगाइदियोस्।
या गमला घरको आशीर्वाद पनि लागोस् है।
गमला घरको चाहिँ एकदम आशीर्वाद लागोस्। Thank you to Gamla Ghar and thank you to you too.
Thanks to you, finally तपाईँसँग कुराकानी भयो।
Okay,
मलाई जहिले पनि हजुरको बोल्ने शैली एकदमै मनपर्छ होइन, किनभने Smart लाग्छ अनेस्टली।
हजुर, thank you.
अब यत्रो Podcast हेरिसकेपछि अडियन्सले पनि फिल गर्नुभयो होला होइन।
Oh my God.
सो आज कुराकानी भयो, एकदमै खुसी भएँ म, र लाइफमा यस्तै पोजिटिभ इनर्जी र पोजिटिभ थटसहित अगाडि बढ्नुहोस् र केही प्रतिशत हामीलाई पनि बाँड्नुहोस् भन्ने आशासहित फेरि पनि धन्यवाद।
Thank you so much, मलाई बोलाउनु भयो होइन, यति धेरै विश्वास गरेर। अनि मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ बोलाउनुहुन्छ भनेर, किनकि म यस्तो खासै यस्तो कुराहरूमा इन्ट्रेस्ट राख्दिनँ नि त, एक्सपेक्ट गरेको पनि थिइनँ। बोलाउनु भयो अनि I was quite nervous. अनि त्यसपछि किन जानु भनेर रिजनलेस पनि फिल भइरहेको थियो।
अझ कति कुराहरू मैले उठाउन सकिनँ होला, तर मलाई अनेस्टली स्पिकिङ तपाईँको मदरहुडकै एक्सपिरियन्स सुन्न मन थियो।
बट
मैले हल्का अब्जर्भ त गरेको थिएँ नि त, त्यो बेलामा केही हार्ड फेजहरू चाहिँ तपाईँले फेस गर्नुभयो जस्तो नै लागेको थियो कि।
हजुर, एकदम हार्ड फेज भनेकै मैले भनिहालेँ, बडी सेमिङको चाहिँ म आफैलाई बडी सेमिङ भएको के, त्यो चाहिँ एकदमै क्रुसियल थियो।
त्यही त।
ठिक छ, त्यसले एउटा ट्विङ दियो एउटा टाइममा होइन पेन, तर त्यो पेनबाट म अहिले रिलिफ फिल गर्न थालिसकेँ होइन, ओभरकम भइसकेँ।
ओभरकम भइसक्नु भयो।
So it's okay. अनि तपाईँलाई धेरै धेरै धन्यवाद, यति धेरै माया गर्नुभएको छ हामीलाई होइन। सबैजनाले माघ 1 गतेबाट गोबर गणेश हेर्न चाहनु होला।
जय गोबर गणेश।
अहिलेको भोइस त त्यही हो, जय गोबर गणेश, जय Nepali cinema. Thank you to राधिकाजी।
okay, हस्।